कारबाही हुनुपर्छ, कारबाही हुनुपर्छ। त्यो बोल्न पनि उहाँले कसरी सक्नुभयो? उहाँको नैतिकताको हिसाबले कुनै पनि जनावरलाई मार्नुपर्छ त्यसको नियन्त्रणको लागि भनेर एउटा संसदमा पुगिसकेको सांसदले त्यहाँसम्म बोल्न सक्नुहुन्छ भने उहाँले देशको लागि, जनताको लागि के गर्नुहुन्छ भोलि? केही समस्या आउने बित्तिकै मार्देऊ, मार्देऊ, सकाइदेऊ, सक्यो, त्यही हो जिन्दगी, होइन नि त?
बाँदर पनि यो देशको जनता हो भन्ने हो।
हो, यो सृष्टिमा भएको यो देश होइन, यो देश त मान्छेले छुटाएको पछि यो सृष्टिमा भएका हरेक प्राणीहरूले बाँच्न उत्तिकै अधिकारले पाउनुपर्छ यो धरतीमा।
तपाईँले यो भन्दै गर्दाखेरि अर्को सांसद आशिका तामाङले चाहिँ मार्न हुँदैन भन्नुभएको छ, के भन्नुहुन्छ?
हजुर, आशिका तामाङले मार्नु हुँदैन भन्नुभएको थियो। उहाँको कुरा हामी एकदम धेरै सपोर्ट गरेर उहाँको भिडियोहरू पनि हामीले के अरे सेयर गरेको थियौँ होइन। तर पछि उहाँले चाहिँ इलेक्ट्रिक झड्का लगाएर नियन्त्रण गर्नुपर्छ भन्ने कुरा।
कुकुर बेच्दाखेरि यसको माइक्रोचिपिङ अनिवार्य गर्नुपर्छ। यसको माग पुरा गर्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कुकुर अनावश्यक तरिकाले घरमा उत्पादन गरेर बेच्न पाइँदैन। हाम्रो माग पुरा गर। घरमा पालिएका कुकुरहरू सडकमा छोड्न पाइँदैन। फार्महरूमा पालिएका गाईहरू गोरुहरू सडकमा छोड्न पाइँदैन। बाँदर मार्न पाइँदैन। कुकुर मार्न पाइँदैन। गाईलाई भिरबाट खसालेर मार्न पाइँदैन। यो चाँडै यसको कार्य बन्द गर। सबै नेपालीहरू एकजुट हुन आवश्यक।
जनावर मार्न पाइँदैन, जनावरलाई यातना दिन पाइँदैन। यसको लागि कडा कानुनको हामी माग गर्छौँ। हाम्रो माग पुरा होस्, पुरा होस्, पुरा होस्। जनावरको कानुन बन्नै पर्छ। सदनमा उठेको कुराको लागि हामी भर्सना गर्दछौँ। बाँदर मार्न पाइँदैन, बाँदरको बन्ध्याकरण गर्नुपर्छ, गर्नुपर्छ। जायज छ कि नाजायज छ तपाईँहरूले पनि अलिकति बुझ्नु होला होइन। कसैको ज्यानभन्दा ठुलो सम्पत्ति खालि के अरे बाली होइन, आली होइन, हाम्रो जत्तिकै बाँच्ने अधिकार उनीहरूको छ।
सुन्नु न, काठमाडौँ मात्रै नेपाल होइन नि, दूर दराजमा यति बेला डोल्पामा, रुकुममा होइन, सुदूरपूर्व ताप्लेजुङमा, पाँचथरमा बाँदरले कति धेरै दुःख दिएर राखेको छ त त्यहाँ।
हजुर, हामी नै हो, हामी नै हो। त्यसैको लागि त हो नि, त्यसैको लागि हामी आज आवाज उठाउन आएको छौँ। उहाँहरूको लागि पनि उहाँहरूकै नियन्त्रण, उहाँहरूकै समस्याको समाधान होस् भनेर सरकारले कुन किसिमको कदम चालेर बाँदरलाई नियन्त्रण गर्न सक्छ त्यो अनुसारले जानु पर्यो। बाँदर मारेर, बाँदरलाई पासो थापेर मारेर हुँदैन। त्यो हामी जनावर प्रेमीहरूको पनि भावनाको कदर गर्नुपर्छ, किनभने हामी प्रेम गर्छौँ यिनीहरूलाई प्रेम गर्ने भएको यिनीहरूलाई जाल थापेर मार्ने, यिनीहरूलाई हत्या गर्ने भन्ने कुरा हामी कुनै पनि हालतमा स्वीकार गर्दैनौँ। यहाँ 40 देखि 50 लाख बढी एनिमल लभर हुनुहुन्छ नेपालमा।
तपाईँहरू भावुक बन्नुहुन्छ मार्यो भने।
भावुक प्र्याक्टिकली पनि हामी सोच्छौँ र भावनात्मक हिसाबले पनि हामी सोच्छौँ। कसैको ज्यानभन्दा ठुलो केही पनि होइन, होइन। संसदमा कुरा उठ्यो बाँदरलाई मार्नुपर्छ भन्ने कुरा उठ्यो, उहाँलाई मार्यो भने के हुन्छ? उहाँको हत्या गर्यो भने के हुन्छ? उहाँको जत्तिकै होइन, उसको जिन्दगी पनि एक एक करोडको यहाँ एक एकको जिन्दगीको भ्यालु छ क्या होइन। उहाँले मार्नुपर्छ भनेर त्यो पदसम्म पुगेको मान्छेले कसरी सक्नुभयो मलाई?
सदनमा मान्यज्यूले त्यसो भन्दा तपाईँहरू भावुक हुनुभयो?
भावुक होइन, रिस उठ्यो, भावुक होइन। उहाँलाई पनि मार्यो भने के हुन्छ? रिस उठ्यो, के को भावुक? त्यो भावुकताको कुरा छँदै छैन नि त्यहाँनिर। बाँदरलाई मार्ने भन्ने कुरा कुनै भावुकता हो? भावुकता होइन। तिनलाई पनि मार्यो भने के हुन्छ? त्यो कुरा बुझ्नु जरुरी छ।
पटक एकपटक गल्ती गर्ने प्रहरीलाई कारवाही गरेर देखाउनुहोस्।
भन्नु त कि यति पुलिसले मारेको होइन भनेर श्रीकृष्णको होइन देखाउनु पर्यो, होइन बड्डी देखाउनु पर्यो नि त सामाजिक सञ्जालमा, यसरी हिरासतमा यसरी मरेको, यो स्टाइलले मरेको, सर्टमा यसरी पास लाएर मरेको भनेर उसको सबै भिडियो फोटो देखाइदिनुहोस्। हामी यो माइती घरमा बस्दैनौँ भयो। भोलि
अहिलेको जमानामा हरेक व्यक्तिको हातमा मोबाइल हुन्छ होइन?
हामी यहाँ सुन्नु न, भोलि हामी होइन घरमा लानु छ कि लास टिचिङ हस्पिटलबाट होइन सिन्धुली लानु छ कि हामी पशुपति लानु छ कि हामी लान्छौँ। अहिले हामीलाई झुलाएको छ, अहिले महिना दिन भइसक्यो भनेपछि लासमा पनि राजनीति गर्दो रहेछन् भन्ने थाहा भयो हामीलाई। सिधै कुरा थाहा थिएन हामीलाई त, के को थाहा हुनु, राजनीति लासमा राजनीति गर्दो रहेछन् भनेपछि मान्छे जिउँदो मान्छेलाई त राजनीति भयो भयो होइन, मरेको लासलाई राजनीति गर्ने भनेपछि हाम्रो नयाँ सरकारले गर्न खोजेको के हो लु भन्नुहोस्, गर्न खोजेको के हो लु भन्नुहोस् त।
अहिलेको समयमा
सरकार मेरो भनेर हुँदैन, मलाई गल्ती छ भने मलाई यहाँ मलाई ल्याएर झुन्डाइदिए पनि मलाई केही फरक पर्दैन होइन।
भन्नुहुन्छ आफूले होइन, सरकार अब तपाईँकै छ, तपाईँहरूले गर्नु पर्यो त न्याय त हामीले तपाईँले दिनु पर्यो।
हजुर होइन, यहाँ सुन्नु न, मैले गलत गरेँ होइन,
पोइन्टै तपाईँको।
उहाँ त खटिरहनु भएकै छ नि, महिनौ दिन आउनु भएको छ।
राजसभा म राजसभाको सदस्य भए पनि मैले गलत गरेको छु भने मलाई ल्याएर यहाँ सजाइदिनु।
भोलि यत्रो दिन भइसक्यो, हिजोको दिनमा के भन्नुभएको थियो? हिजोको दिनमा के भन्नुभएको थियो थाहा छ? खैन्द्र सुनारले के भन्नुभएको थियो? यति लाखौँ मान्छे, करोडौँ मान्छेले विदेशी सूर्यसँग सुन्नुभएको थियो नि तपाईँहरूले होइन? के भन्नुभएको थियो नि उहाँले? के भन्नुभएको थियो नि? एसपी डिएसपीलाई कारवाही गर्ने भने हो कि होइन? सामाजिक सञ्जाल कति भाइरल भयो नि, खोइ कारवाही भएको खै भन्नुहोस् त, अहिलेसम्म कारवाही भएको खै त ल भन्नु त।
एउटा चाहिँ उहाँलाई लगायो, एउटा हजुरलाई, एउटा हजुर लाउनु पर्यो नि यहाँ।
अहिलेसम्म श्रीकृष्णको लास टिचिङ हस्पिटलबाट आएछ, कुनै पत्रकारहरूले सम्म नि अहिले हाल्न सकेको छैन।
भइगयो नि।
ल हेर्नु त, भोलि एसपी डिएसपीको नाम गर्ने बित्तिकै केही हुने हो कि? भोलि मलाई नै आएर पक्रिने हो कि?
तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कारवाही गर्नु पर्दैन।
लु भन्नु त, पक्रिने हो कि मलाई भनेर कति ऊ छ भनेपछि हामी रासोपाको
अब तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी अब आउने स्थानीय चुनावमा पुच्छर ठाडो पारेर भाग्छ। अब
होइन, पुछारै ठाडो भयो। होइन, यति गलत गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गर्यो भने म सदस्य मलाई ल्याएर यहाँ ल्याएर सजाय दिनु पर्यो क्या। अहिले
हिजो नै सांसदहरूलाई भाटा हानिसके,
ए भाटा हान्नु गल्ती गर्ने त हान्नु परिहाल्यो नि, गल्ती गर्यो भने तपाईँहरूले मलाई यहाँ अहिले पुलिसले भाटा हान्नु माइती घरमा
आफ्नै कार्यकर्ताले
तपाईँले त राष्ट्रिय स्वतन्त्रले बोल्नै हुँदैन भनेको छ नि, बोल्नु भएको छ तपाईँले त।
सुन्नुभयो? किन बोल्नु हुन्न? मेरो श्रीकृष्ण भाइ हो मेरो। अहिलेसम्म वडा अध्यक्ष 5 नम्बरको वडा अध्यक्षले आएर बोलेको छैन के 3 नम्बर, सरी है, 3 नम्बरको वडा अध्यक्षले आएर बोलेर सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका 3 नम्बर वडा अध्यक्षले आएर यहाँ बोल्नु पर्दैन, एक वचन बोल्नु पर्दैन। महिना दिन भइसक्यो, मान्छे मरेको कि गाईबस्तु मरे हो कि के यो? आफ्नो एउटा गाईबस्तु हराउँदाखेरि त घर गाउँमा भनेपछि
रासोपाले कारवाही गर्ला नि तपाईँले फेरि।
कारवाही गरेर मैले गलत गरेँ भने म जान्छु कारवाही। के भयो त? मैले के गलत बोलेँ? एउटा मान्छे झुन्डेर मरेको छ भने झुन्डेरको एउटा जे भए पनि बड्डी देखाइदिनुहोस् होइन, सिसी क्यामेरा हामीलाई पुरा सार्वजनिक गरिदिनुहोस् भन्दाखेरि पनि हामीलाई ल र कारवाही गर्छन् भने ठिक छ, हामी त्यही स्थितिले बोलौँला नि त्यहाँ गएर।
अब यो विषयमा नि समग्रमा अहिलेको समयमा त्यो सिसी क्यामेरा रहेनछ भने पनि हरेक व्यक्तिको हातमा मोबाइल हुन्छ। त्यहाँ हुने प्रहरीको हातमा मोबाइल थिएन भिडियो खिच्न भनेर कसैले पत्याउन सकिँदैन। आइजिपी साहब, मैले अघि भन्दै थिएँ यो विषय बिचैमा काट्यो, तपाईँले सिधै त्यो मान्छेको हत्या गरेर भन्नुभएको थिएन होला, जिल्लाको प्रतिनिधिहरूले भन्नुभएको थिएन होला, त्यहाँको प्रहरी अधिकारीले मिलेमत्तोमा घटाएको घटना थिएन भने पनि 24 घन्टा तेरो नाममा जिम्मा है, यो हिरासतमा बस्ने व्यक्ति भनेर पुर्याइएको व्यक्ति 24 घन्टा, 24 घन्टा भन्नाले 24 घन्टा है, म त्यहाँ घटना घट्छ भने ऊ जवाबदेही बन्दैन भने कमसेकम इतिहासमा एकपटक एकपटक गलत गर्ने पुलिसलाई कारवाही गरेर देखाइदिनुहोस्। ऊ कार्य सम्पादनमा चुक्यो, झुक्यो, गल्ती गर्यो होइन, त्यस्तालाई कारवाही गरेपछि
कहाँ गलत हो? सरी है,
ताराजी सानो कुरा, सानो क्वेसन।
तपाईँहरूको इज्जत ठुलो हुने होइन।
त्यहाँ गलत छैन, यातायातको क्षेत्रमा कमजोरीहरू छैनन्। कमजोरी नभएको हाम्रो कुन चाहिँ क्षेत्र, यो सबै समाधान गर्नु भनेर होला नि त उहाँहरूलाई चाहिँ जिम्मा दिएको
सबै ठाउँमा फेरि तपाईँ भन्नुहुन्छ सबै ठाउँमा हात हाल्यो बालेन सरकारले भनौँ या यो रासपा सरकारले भन्ने, अब सबै ठाउँमा त फोहोरै फोहोर रहेछ त, तपाईँ आफै भन्दै हुनुहुन्छ त।
हो। फोहोर छ, सुन्नु, फोहोर छ, यसलाई सफा गर्ने हो के, यसलाई डिलिट गरेर हुन्न नि त। अनि यातायातमा समस्या छ, भोलिदेखि गाडी प्रतिबन्ध कसैले नचलाउनु भन्ने हो।
विश्वविद्यालयमा विद्यार्थी आन्दोलनको नाममा भएका दादागिरीका विरुद्ध म स्वयं त्रिभुवन विश्वविद्यालयको 2 वर्ष मास्टर त्यसका विरुद्ध मेरो स्ट्यान्ड छ, मेरो हस्ताक्षर छ।
स्कुलमा प्रब्लम छ, स्कुलमा ताला लगाउनु भन्ने हो त। न्यायपालिकामा समस्या छ, ताला लगाउनु भन्ने हो त। खारेजी समस्याको समाधान होइन नि त। यसलाई सुधार गरौँ। विद्यार्थी सङ्गठनभित्र के के प्रब्लम हो छलफल गरौँ, हामी कहाँ कहाँ सुध्रिनु पर्यो राज्यले भन्नु पर्यो नि त, सरकारको दायित्व होइन त्यो भन्ने कुरा चाहिँ।
अनि राष्ट्रविद छैटौँले आजसम्म यो देशको कुनै पनि क्याम्पस विद्यालय वा विश्वविद्यालयमा हाम्रो कारणले
अनि तँ डिलिट भइस् भनेपछि, तँ भोलिदेखि सिद्धिस् भनेपछि अनि म चाहिँ के भगवत पढेर बसौँ त घरमा?
ठुलो या सानो भन्ने होइन नि,
विद्यार्थी सङ्गठन खारेज
होइन।
आन्दोलनको कुरा त ठुलो सानो यो त्यो माइलो कान्छो भन्ने हुँदैन नि सर।
गर्दा नि विद्यार्थीहरूले पढ्न पाइरहेछ नि त।
विद्यार्थी सङ्गठन हुँदाखेरि पनि पढ्न नपाएको भन्ने थियो र तपाईँले
एजेन्डाको हिसाबले, त्यो सङ्ख्याको हिसाबले आन्दोलन
अनि तपाईँले डिलिट गर्नुभयो।
कहाँ पढ्न, तपाईँले दुई तिनवटा कलेजका दुई तिनवटा उदाहरणको आधारमा कहीँ पनि पढाइ भएको थिएन भन्ने कुरा होइन नि त।
हिसाबले हो एजेन्डाको हिसाबले। आज कतिपय कुराहरूमा जस्तो हामीले के भने विश्वविद्यालयमा हुने राजनीतिक अन्त्य हुनुपर्छ भनेर
हामी के नपढेको हो? मैले डिग्री चाहिँ कसलाई, मेरो बा चाहिँ तपाईँको चाहिँ परीक्षा नियन्त्रक हो र हामी सबै पढिरहेका त छौँ नि, कसले पढाएको छैन भन्नु त?
गुनासो त्यही छ कि तपाईँकै विद्यार्थीहरू के भन्छन् भनेपछिमा बाजे भएपछि बुवा भन्जेलसम्म त्यही कलेजको त्यही मान्छे हुनु अध्यक्ष चाहिँ
सबैभन्दा पहिला बोल्ने विद्यार्थी सङ्गठन अनि राष्ट्रविद छैटौँ विद्यार्थी आन्दोलन। अब अहिलेको वर्तमान सरकारले के गर्यो? राजनीतिक
त्यो कुरा
हुने।
षड्यन्त्रका निम्ति राजनीतिक नियुक्ति लिएका मान्छेहरूलाई चाहिँ बर्खास्त गरेर तपाईँको अस्ति चाहिँ एउटा स्टन्ट हजुरहरूको क्यामेराले, हजुरहरूको मिडियाले पुरै त्यो यसलाई चाहिँ लियो।
साँचो हो, त्यो कुरा विगतमा साँचो हो, त्यो भएको थियो। जस्तो भन्नु सोभियुमा निर्वाचित हुनको लागि कलेज कुरेर बस्ने, 45 वर्ष भयो, 50 वर्ष भयो, ऊ कलेज कुरेर बसिरहेको थियो के।
तर आज के भयो? आज रेड क्रसदेखि उनीहरूलाई जसलाई हिजो अस्ति एक हप्ता अगाडि बर्खास्त गरेको थियो यो सरकारले, तिनै मान्छेहरू आज निमित्त काममा नियुक्त गर्ने बाध्यता चाहिँ यो सरकारले किन आएको छ म तपाईँहरूलाई यसको
तर के भयो त्यो त तपाईँको 28 वर्ष उमेर हद लगाएपछि अहिले कोही कलेज कुरेर बस्छ? अधिकांश विद्यार्थी सङ्गठनले 32 वर्षको उमेर हद लगाए, अहिले 32 वर्षभन्दा माथिको त कोही बसेर विद्यार्थी सङ्गठन रुँगेर त बसेन नि। यो कुरा बिस्तारै सुधार हुँदै गएको पनि छ कतिपय समस्याहरू। तर यो कस्तो चाहिँ नि एउटा माहौल क्रिएट गर्न खोजियो भन्नु छ भने तपाईँको चाहिँ सबै खतमै हो, बर्बादै हो, यिनीहरूले नै सिद्धाएको जस्तो
तपाईँको चाहिँ राजनीतिक, यिनी चाहिँ राजनीतिक दलालहरू हुन्, यिनी चाहिँ राजनीतिक नियुक्ति हुन्, यिनी एकटा छैनेटा
के समयअनुसार यी
भयो कि
त्यसको एक हप्ता नहुँदै त्यही थुनिलो भएका तिनै मान्छेहरूलाई ल्याउने, अनि यो चाहिँ हाम्रो कमजोरी हो।
पार्टीहरूले या तपाईँहरूले हिँड्न नभएर यस्तो सिर्जना भएको त देशमा?
होइन। कैयौँ सन्दर्भहरूमा पार्टीहरूका कमजोरी थिए, पार्टीको कमजोरी नभएको भए आज यो स्थितिमा जाँदैन थियो।
म तपाईँलाई यो सरकारसँग हाम्रो अपेक्षा बालेन सरकार र बालेनका स्मृति पोखरेलसँग, हाम्रो सस्मित पोखरेलसँग हाम्रो अपेक्षा
निश्चित रूपमा पार्टीका कमजोरीहरू थिए, पार्टीहरू सुध्रिन जरुरी छ।
तपाईँहरूले किन सुझाव नदिएको त पार्टीहरूलाई यस्तो सिर्जना
भने सस्मित पोखरेल पढे लेखेको एउटा
होइन,
आउँदैछ, यो सिर्जना आउनुभन्दा तपाईँहरू सावधान रहनुहोस् भनेर?
युवा शिक्षा मन्त्रालय जस्तो जिम्मेवार मन्त्रालयमा
हामीले हाम्रा पार्टी
त्यत्रो त्यत्रो
बस्दाखेरि
सुन
पार्टीमा ब्युरोहरू हुन्छ, पार्टी सङ्गठन संस्थाहरू हुन्छन्, भ्राती सङ्गठनहरू हुन्छन्,
उनीबाट हामीले गरेको अपेक्षा के हो भने पढ्दै पढ्दै कमाउँदै
होइन, त्यो के हो भन्नु छ भने हामीले हाम्रा
तपाईँहरू त्यतिखेर कहाँ हेरेर बस्नु भएको
नेपालमा अहिले उनले त काठमाडौँ मात्रै हेरेर निर्णय गरेका छन्, उनले त आफू जुन धरातलमा आफू बसेको त्यसलाई हेरेर निर्णय गरेका छन्।
पार्टीहरूमा त दियौँ, हाम्रो पार्टीहरूमा त्यति धेरै समस्या पनि छैन। जुन पार्टीहरूमा समस्या छ उहाँहरूले त्यो कुरा नबुझेकै कारणले त आज यो स्थिति सिर्जना भयो नि त होइन।
मलाई अपेक्षा के थियो भने आज प्रणालीमा, आज सुदूरपश्चिममा, आज नेपालका पूर्वी भूभागका जिल्लाहरूमा
निर्वाचनबाट चाहिँ तपाईँको चाहिँ च्युत हुनु पर्यो, सत्ताबाट च्युत हुनु पर्यो, यो सजाय त जनताले दिए त,
लखेटिनु परेको छ, देश भाग्नु परेको छ, देश छोडेर भाग्नु परेको छ।
बालबालिकाहरू विद्यालय आउनुभयो। त्यहाँ
भाग्नु पर्यो नि, गल्ती गर
यो सिर्जना कसको हो त कारण चाहिँ?
पहिला सुन्नु, कुरा यो अहिलेको सरकारले
हो। यो के नेताहरूकै कारणले हो नि, नेता
के तपाईँहरूको पनि हात छ यसमा?
देखेर आवासीय विद्यालयको अवधारणा
यसमा हाम्रो हात छैन, नेताहरूको हात छ। जो
तपाईँहरूले पनि सम्झाउन
अथवा तपाईँको
एमाले,
मिल्थ्यो नि,
आफ्नो पाठ्यक्रम भयो भनेर आवाज उठिराखेको बेलामा सङ्घसँग, धानसँग, मकैसँग भरपुरसँग, जो कृषिसँग अथवा विज्ञानसँग, जो आविष्कारसँग, जो टेक्नोलोजीसँग, जो एआईसँग जोडिएको पाठ्यक्रमको बारेमा जो अहिलेका वर्तमान शिक्षा मन्त्री र बालेन सरकारले
कङ्ग्रेस, माओवादीहरूको जुन नेतृत्व, उहाँहरू चाहिँ त्यसका लागि जिम्मेवार हुनुहुन्छ, त्यसको सजाय उहाँहरूले भोगिराख्नु पर्नेछ। त्यो त बालेन सरकार पनि अछुतो हुन्छ त, यसले जनताको पक्षमा काम गरेन भने हिजोको त हेलिकप्टर चढेर भाग्ने फुर्सद पाए, बालेन सरकारले हेलिकप्टर चढेर भाग्ने फुर्सद पाउला त?
पाउँदैन पाउँदैन।
त्यो कुरा ल्याउँदैन हामीले
जनताको आक्रोश, युवाहरूको आक्रोश हेर्नुहोस् त यो कुन लेभलमा छ। अझै पनि मान्छेले हेर्दैछ, किन तुरुन्तै मान्छेलाई सडकमा आउन
जुन यो सडक
हिजो प्रचण्डलाई पनि जनताले
अप्ठ्यारो छ
मात्रै होइन,
हेरेको हो, आज जनतालाई प्रचण्डलाई
हो नि, हेरेको होइन,
आवाज उठाउन पाउने त्यो फेरि
हेरेको छ, कस्तो हालतमा पुगेको छ।
हो
त्यो फेरि अर्कै हो नि।
यो रासपाले पनि जनताले हेर्नेछ, त्यो कुराहरू आफ्नो टाइम हो।
हेर्नेवाला छैन। हो, त्यो रवि लामिछानेले भन्नु पनि भयो होइन, त्यो सही भन्नुभयो र त्यो कुरा उहाँहरूले बुझ्न जरुरी छ, एकदमै बुझ्न जरुरी छ।
त्यो कुरा सिद्धान्त हामी राजनीतिक कुनै पनि निकायमा दर्ता छैनौँ। हामी यो सडकका प्रतिरोधी शक्तिहरू हौँ, जो चेतनाका वाहकहरू हौँ।
उहाँहरूले बेठिक गर्दै हुनुहुन्छ, यसो गर्नु हुँदैन।
हामीलाई कुन सरकार वा कस्तो सरकार भन्ने कुरासँग मतलब छैन।
उहाँहरूलाई भ्रष्टाचार विरुद्धको म्यान्डेट हो।
आज उहाँहरू सुन्नु यस्तो एउटा कारण छ, हामीले के भनेका छौँ, यो देशमा मेडिकल शिक्षा, यो देशमा मेडिकल शिक्षा सार्वभौमिक हो।
उहाँहरूले त अहिले सरकारी अफिसहरूलाई कसरी व्यवस्थित गर्ने, त्यहाँको भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने, प्रणालीमा सुधार कसरी गर्ने, कानुनहरूलाई कसरी सुधार गरेर जाने, उहाँहरूको ध्यान त्यहाँ हुनुपर्ने हो नि।
एकजना रामनारायणलाई देखाएर, एकजना रामकृष्णले एमबिबिएस पढेको कुरा देखाएर यो देशका हरेक दलितका छोराछोरीले स्पेसली सुकुम्बासी दलितका छोराछोरी एमबिबिएस डाक्टर भए भन्ने भाषण क्यामेराले यो सबैभन्दा खतरनाक भाषण हो।
उहाँहरूले कति केपी ओलीलाई त कारवाही हुनुपर्छ। हामीले ल्याएका प्ले कार्ड हेर्नु त, हामीले भदौ 23 गतेका अपराधीहरूलाई कारवाही हुनुपर्छ भनेर प्ले कार्डमा लेखिरहेका छौँ। उहाँहरूलाई कारवाही हुनुपर्थ्यो नि। उहाँहरूले के गर्नुभयो? आफ्नो सरकार गठन भएको रातारात मान्छे समाएर ल्याउनु भयो, बिना कुनै प्रमाण छैन, योजना छैन, उद्देश्य छैन।
हामीले के भनेका थियौँ भने यो कोटा प्रणाली अन्तर्गत चाहिँ तपाईँको सरकारी मेडिकल कलेजहरू छन् त्यहाँ चाहिँ धेरै कोटा खटिनुपर्छ, धेरै कोटामा काम गर्नुपर्छ, तपाईँको मेडिकल शिक्षामा चाहिँ आम वर्गहरूको पढ्नुपर्दछ।
अनि त्यसरी समाएपछि के भयो त भन्नु छ भने माफीसम्म पनि नमाग्ने स्थितिमा केपी ओलीले छुट्नु पर्यो नि। गलत ढङ्गले काम गरेपछि के हुँदो रहेछ हेर्नु त। सुकुम्बासीको विषयमा पनि सुकुम्बासी हिजोका पार्टीहरूले त सुकुम्बासीहरूलाई प्रयोग गरे, भोट ब्याङ्कको रूपमा ल्याए, माइतीघर मण्डलामा नारा जुलुस गर्नको लागि उनीहरूलाई प्रयोग गरे, त्यो त गलत भएको थियो नि।
त्यो गरिब दलित होइन तपाईँको मजदुर किसानका छोराछोरीहरूले एउटा अवसर समूहमा पढ्ने ठाउँमा मेडिकल शिक्षामा कोटा खटिनुपर्छ, त्यो हाम्रो आह्वान थियो, हाम्रो गल्ती हो।
यिनीहरूको व्यवस्थापन त जरुरी थियो नि। तर हामीले के भनेको भने पहिला चाहिँ व्यवस्थापन गर्नु पर्यो के, पहिले त के गर्नु पर्यो, सुकुम्बासीहरूलाई बस्ने ठाउँहरू निर्धारित गर्नु पर्यो।
हामीले के भनेको थियौँ भने यो देशमा हामीले नियन्त्रित भ्रष्टाचार फैसलाका साथै हिजो विद्यार्थी संगठनले हिजो 3 रुपियाँ पेमेन्ट गर्दाखेरि चाहिँ बालबालिकाहरू सबका आधार सडकमा आज हामीले आज आम जनताले दिनुपर्छ कि पेटको पेट बढाएको कहाँ हुनु यहाँ
बिचरा एउटा चाहिँ 6 वर्षको बालकले आफू बस्ने ठाउँमा डोजर खाइरहेछ, त्यो हेर्ने बालकको दृष्टिकोण, त्यसको मनोविज्ञान कस्तो होला? उनले पढ्ने स्कुल भत्काइएको छ कि होइन, उसको मनोविज्ञान के होला? त्यसकारण सरकार अलिकति तयारीका साथ आउनु पर्यो।
हामी यहीँ छौँ, हामी सडकमा छौँ।
हाम्रो कुरा चाहिँ त्यो हो।
हस्, धन्यवाद।
बरु सरकार कहाँ छ?
धन्यवाद।
सरकारका मन्त्रीहरू।
लाल पूर्जा छैन। सिंहदरबारको सेतो दरबारभित्र छिरेर प्रधानमन्त्रीदेखि सांसदहरूको नाम लिस्ट राखेर हेऱ्यौँ भने प्रष्ट देखिन्छ जात व्यवस्था कहाँ छ र कहाँ छैन। अदालतभित्र छिर्यौँ भने प्रधान न्यायाधीशदेखि न्यायाधीशदेखि वरिष्ठ अधिवक्ताहरूको नाम लिस्ट राखौँ र हेरौँ त्यहाँ को को मान्छेहरू छन्, न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू र वरिष्ठ अधिवक्ताहरू। जात व्यवस्था त्यही छ। वर्गमा छ अथवा लाल पूर्जामा छ, सत्तामा छ, राजनैतिक प्रणालीमा छ, यसकारण सिंहदरबारमा छ, नेपालको सबै कर्मचारी तन्त्रमा छ। आउनुहोस्, एकपटक एउटा फेरिस्त तयार पारौँ, मुख्य सचिवदेखि सचिवसम्म, खरिदारसम्म, कार्यालय सहयोगीसम्म नेपालको नाम राखेर हेरौँ, जात व्यवस्था छर्लङ्गै देखिन्छ। यहाँ माइतीघरमा एक महिना भयो एउटा आन्दोलन चलेको, काठमाडौँमा कोठा छ कि छैन भन्ने आन्दोलन। नेपालमा 15% दलित समुदाय छ, तर 15% नेपालमा घरपतिहरू दलित छैनन्। काठमाडौँका सबै घरहरूलाई एकचोटि निहालेर हेरौँ, घर भाडामा लगाउने 15% मानिसहरू दलित छैनन्। हो, त्यहाँ जात व्यवस्था छ। यो जात व्यवस्था संस्कृतिमा छ। विवाह गरेर यो नेपाली समाजमा कुनै एकजना पुरुषको या कुनै एकजना महिलाको हत्या भयो प्रेम विवाह गरेर भने सम्झे हुन्छ त्यो मारिने मान्छे दलित हुन्छ। हाम्रो संस्कृतिको रग रगमा छ जात व्यवस्था। 10 वर्ष भएछ, 10 वर्ष भएछ अजित विचारको लास महाराजगञ्जको अस्पतालमा बसिराखेको। त्यो लास हो, त्यसले बोल्दैन, तर त्यसले विद्रोह गरिराखेको छ र उसले भनिराखेको छ कि प्रेम विवाह गरेर गरे बापत मरेर लास पनि जलाउन नसक्ने अवस्थामा यो राज्य पुगेको छ। र यो राज्यमा आज आएका नव नवशासकहरूले भनिरहेका छन् कि हामी दलित समुदायसँग कान समातेर माफी मागिदिन्छौँ। एकाथरी मान्छेहरू त्यो माफीको भुलभुलैयामा हामीसँग त माफी माग्यो नि, हामीले त दलित समुदायसँग माफी मागिदियौँ नि त भन्ने खालको र्युमर अथवा भ्रम फैलाइराखेका छन्। हामी भन्छौँ कि यो राज्य जसले सिँगै वर्ग व्यवस्था निर्माणको सन्दर्भमा, सिँगै राजनैतिक प्रणाली निर्माणको सन्दर्भमा, सिँगै सामाजिक, आर्थिक र सांस्कृतिक प्रणाली निर्माणको सन्दर्भमा जात व्यवस्थालाई जन्माएर, हुर्काएर, बढाएर आज रग रगमा त्यो जात व्यवस्था लगाएको छ, यसले माफी माग्ने नैतिक अधिकार यसको छैन।
नमस्ते,
तपाईँको परिचय सहित कताबाट आउनुको भनिदिनु न।
म गङ्गा खड्का, मेरो घर ओखलढुङ्गा, हाल नयाँ टिमी भक्तपुर बस्छु।
किन आउनुभएको यहाँ? इपिएसकै समस्या हो तपाईँको पनि?
इपिएसकै समस्या हो। जस्तो हामीले पढ्न पनि त्यत्तिकै टाइम लाग्यो हामीलाई होइन, पास गर्नलाई पनि टाइम लाग्यो। 2022देखि चाहिँ हामीले परीक्षा दिएर 2 वर्ष रोस्टरमा बस्यौँ। हामी 2 वर्ष रोस्टरमा बस्यौँ, अहिले 23, 24, 25, 26, 4-5 वर्ष भइसक्यो। अझै पनि हाम्रो समयको पनि बर्बाद भइसकेको छ। यसै हाम्रो अब जिन्दगी पनि गइसक्यो। यो कोरिया सरकार चाहिँ हाम्रो ज्यानै लिन खोजिरहेको छ। योभन्दा अगाडिको सरकारले नि हाम्रो माग मुद्दा सुनेन। हामी उहाँ साथीले भन्नुभयो 9 महिनादेखि भन्नुभयो, हामी विगत 4 वर्षदेखि चाहिँ पीडित भएर बस्यौँ। 2 वर्ष रोस्टरमै राख्यो होइन, 2 वर्ष रोस्टरमा राख्यो, वर्ष वर्ष दिनमा मेडिकल गरायो, मेडिकलमा पनि हामी फिट भयौँ। विभिन्न उसका चाहिँ हरेक प्रक्रियामा हामी फिट भएर गइसकेपछि चाहिँ के कारणले चाहिँ हाम्रो चाहिँ अहिलेसम्म जिरो फाइल गरेर राख्यो। यो इपिएसको पनि भित्रभित्र धाँधली छ, यो हामीलाई सिस्टम नै उसले लगेको छैन, यसमा पनि घुसपेट छ। यो घुसपेट बन्द हुनुपर्छ। हामीलाई चाहिँ जसरी हुन्छ हाम्रो समयको चाहिँ उसले सबै खाइसक्यो नि त। हामीले
घुसपेट भन्नाले जस्तो के हो, कसैलाई पठायो भन्नुभयो अथवा कसैले पैसा दिएर घुस दिएर पठाएको के हो खासमा?
हो पहुँचवाला हामीलाई पठाइरहेको
पहुँचवालाहरूलाई कस्तोलाई पठाएको?
यो ग्वारको इपिएस शाखामा पनि भित्रभित्र कर्मचारीहरूले त्यहाँ गइराख्दा कतिपयले हामीलाई भन्नुहुन्थ्यो यो भित्र पनि केही सेटिङ छ, कोही मान्छे गइरहेछन्, यहाँभित्र पनि केही छ भनेर उहाँकै कर्मचारीहरूले पनि हामीलाई भनेको भएर शङ्का गर्ने ठाउँ प्रशस्तै छन्। यसमा चाहिँ हामी जति पनि पहुँचवालाहरूको मान्छेहरू गइराख्नु भएको छ, पटक पटक उहाँहरूको फाइल चाहिँ कम्पनीमा पुगेको छ। हाम्रो चाहिँ 2 वर्षसम्म एकचोटि पनि कम्पनीमा फाइल पुगेको छैन। हामीले दुःख गरेर पढेको, हामी गरिबका छोराछोरी चाहिँ जसरी पनि अन्यायमा परेका छौँ। यो अन्यायलाई चाहिँ जसरी पनि यो पुरानो केपी ओलीको पालामा चाहिँ केपी ओली सरकारले हाम्रो माग मुद्दा सुनेन, त्यो त पतनै भएर गइसक्यो। भदौ 23 र 24 को जेनजी आन्दोलनले तोडिदिइसक्यो। अहिले पनि हामी सम्पूर्ण साथीहरू चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको साथीहरू भेला भएर चाहिँ हामीले यो आन्दोलन चाहिँ शान्तिपूर्ण गरेर गइरहेछौँ। अब यो शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा पनि हाम्रो माग मुद्दा फेरि पनि यो नयाँ सरकार, हामीले यो बालेन सरकार हामीले जिताएको सरकार, हिजोका दिनमा हामीले हाम्रा बालबच्चालाई कोठाभित्र थुनेर पनि गाउँ गाउँ ठाउँ ठाउँदेखि गएर हामीले यो नयाँ सरकार चाहिँ जितोस्, हाम्रा भोलि केही हाम्रा पुस्ताहरूले अथवा हामीले न्याय पाउँछौँ, न्यायचित ढङ्गले काम गर्छ भनेर हामीले जिताएका छौँ। यो हाम्रो मागलाई पनि यो सरकारले सम्बोधन गरेन र हामी अन्यायमा परिआयौँ भने यो आन्दोलन चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निको चर्काएर जान्छौँ। कतिजना मर्नुपर्ने हो, माइती गठबन्धनमा हामी मर्न तयार छौँ, तर हामीले न्याय पाउनुपर्छ भनेर हामी चाहिँ यसरी लडिरहेका छौँ।
तपाईँहरू आन्दोलन चर्काउनुहुन्छ त्यसो भए?
चर्काउँछौँ हामी। हाम्रो माग मुद्दा सुनवाई भएन भने कतिजना मान्छे।
म राजन ढुङ्गाना, नुवाकोट जिल्ला, बेलकोटगढी नगरपालिका 1। हाल अहिले म बसोबास चाहिँ काठमाडौँ नै हो। हामी 2023देखि पास भएका, यो अहिले पास भएर इपिएसमा पास भएर रहेका। हाम्रो रोस्टर अवधि 2 वर्षको हुन्छ। 2 वर्षसम्म हाम्रो एकचोटि पनि यो रोजगारदातासँग फाइल पुगेन। कोही व्यक्तिहरूको 109 चोटिसम्म गएको रेकर्ड हामीसँग छ। 20 चोटि, 21 चोटि, 9 चोटि, 11 चोटि, 109 चोटिसम्म फाइलहरू रोजगारदाता कहाँ पुगेको छ। हाम्रो एकचोटि पनि गएको छैन, जिरो छ। त्यो भन्नुको मतलब के हो भने हामी अधिकांशको जिरो हुनुको कारण एउटै व्यक्तिको घुमिरह्यो, हाम्रो रोजगारदातासँग फाइलै पुगेन। फाइल नपुगेपछि हामीलाई सिलेक्ट गरेन, सिलेक्ट नगरेपछि हामी जान पाएनौँ। यो गडबडी अब इपिएस कार्यालय मार्फत याचडी नेपालमा भएको कार्यालय अथवा वहीँ भएको कार्यालयमा हाम्रा फाइलहरू यहाँबाट नपठाएर हो होइन, हामीले सरकारसँग यही माग गरेका छौँ, हाम्रो फाइल किन पुगेन रोजगारदातासँग? कमसेकम एकचोटि दुईचोटि पुगेर रोजगारदाताले हामीलाई नछानेको भए हामी ठिक थियो, असक्षम भएछौँ, पास त गरियो, रोजगारदाताले छानेन भनेर चुप लाएर बस्थ्यौँ। तर हाम्रो फाइलै जिरो छ, पुग्दै पुगेको छैन त हामीलाई कसरी छान्छ?
यो समस्या चाहिँ कहाँनिर अट्केर बसेको छ?
यो समस्या
तपाईँहरू अहिले मात्रै होइन, धेरै दिन सडकमा उत्रिनु भएको छ होइन?
धेरै दिन होइन सर, यो धेरै हामी धेरै महिनौ भइसक्यो। जब हाम्रो यो ग्वारकोमा दुईजना यो सिप बिल्डिङको इक्जामको फर्म खुल्ने बेलामा दुईजनाको हत्या भयो, थाहा पाउनु भयो होला, सबैले थाहा पाएको छन्। त्यो दुईजनाको जब मृत्यु भयो, सरकार पक्षले मृत्यु गर्यो नि, फर्म भर्न एउटा सेक्टरमा भरेको परीक्षार्थीले अर्को सेक्टरमा भर्न नपाउने भन्ने नियम हो। तर अब हाम्रो देशमा चाहिँ धेरै बेरोजगार युवाहरूले धेरै बेरोजगार भएको कारणले धेरैजनाले पढेपछि त जसले पनि दिन पाउनुपर्छ भन्ने माग राखे, अनि दिनुपर्छ भन्ने सरकारले होइन हाम्रो नियममा छैन भन्ने गर्दा गर्दै त्यहाँ आन्दोलन भयो। आन्दोलन हुँदाखेरि झडप भयो, झडप भएपछि दुईजना मृत्यु भयो। दुईजना मृत्यु भएको 5 घन्टा पनि नबित्दै 2 बजेतिर मृत्यु भएको, 5 बजेतिर फेरि सूचना जारी गर्यो, ल सबैले भर्न पाउने भन्ने सूचना जारी भयो। अब फर्म पनि भरे, पास हुने पास पनि भए। अब त्यसमा थोरैजना मात्रै गएको छ, धेरै गएकै छैन। हामीलाई यो पनि थाहा छ कि हामीले कोरिया पास गरेर कोरिया जानु भन्ने त्यहाँ ग्यारेन्टी पनि छैन है। तर सबै हामीले भाषा पास गऱ्यौँ, स्किल टेस्ट हुन्छ, स्वास्थ्य परीक्षण हुन्छ, सबै कुरो पास भइसकेपछि त लगभग 50% त पास हो नि त। हाम्रो रोजगारदातासँग फाइल पुगिदिएको भए हामीलाई त उसले रोजगारदाताले हेरेर ल यसको हाइट पनि ठिक छ, वेट ठिक छ, यसको कहिले क्षमता यसको छ भनेर छान्थ्यो होला नि त। तर नपुग्नुको कारण चाहिँ के हो त? हामीलाई यो सरकारसँग हाम्रो चाहिँ त्यो एउटा जान्न चाहेको हामीले किन हो त, एउटा सीमित व्यक्तिहरूको, सीमित इन्स्टिट्युटमा पढ्ने व्यक्तिहरूको चाहिँ पुग्ने, उनीहरू सरसर जाने, अनि धेरै विद्यार्थीहरू चाहिँ यो अन्यलमा परेर हाम्रो जिरो हुनुको कारण के हामी चाहिँ यो सरकारसँग बुझ्न चाहन्छौँ, सोध्न चाहन्छौँ क्या, यो सरकारले छानबिन गरिदियोस्।
तपाईँले चाहिँ इपिएस भाषा पढेर पास गरेको कति भयो?
हामीले 23मा 22मा इक्जाम दियौँ, 23मा पास भइयो।
त्यसमा पास भयो
जस्तो हजुरको यो दुई चरणमा हुन्छ है,
24-25 भनेपछि तपाईँको त त्यो डेटै सकिसक्यो होइन, अब जाने?
यस्तो भयो। हाम्रो डेट त सकियो। जस्तो हाम्रो 22मा इक्जाम दियौँ, 23मा इक्जाम उसले रिजल्ट प्रकाशित गर्यो। त्यसपछि 1.5-2 महिनापछि हामीलाई त्यो जस्तो मेडिकल हुन्छ होइन, त्यसको त्यो रिजल्ट आएपछि फेरि मेडिकल गऱ्यो। मेडिकल गरेपछि हामीले सबै फर्म भरेर फेरि पठाउँछौँ। अनि रोस्टरमा भन्ने त्यो एउटा रोस्टरमा बस्छ क्या हाम्रो नाम कोरियाको वेबसाइटमा, हो त्यो बस्नलाई हामीलाई 2 महिना 3 महिना टाइम लियो क्या यिनीहरूले। भनेको मतलब हाम्रो प्रोसेसै ढिला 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 ढिला, जबकि मेडिकल ढिला, सबै कुरो प्रोसेस ढिला गर्दा टाइम चाहिँ 2 वर्षको। त्यही भएर हाम्रो यो तपाईँको 26को जनवरी फेब्रुअरीसम्म, फेब्रुअरी मार्चसम्म अधिकांशको सकिसक्यो। तर सकिनुभन्दा हामीले 1 वर्ष अगाडिदेखि आन्दोलन गरे हो भने त अहिले मात्रै होइन नि त। हामीले त सकिनुभन्दा 1 वर्ष अगाडि हाम्रो यस्तो भइरहेछ है, हाम्रो फाइल पुगेको छैन है रोजगारदातासँग, सरकारले यसमा ध्यान दियोस्। सरकारले G2G भएपछि त हामीले प्रत्यक्ष भन्ने कुरो भएन, सरकारले भनिदिने कुरो हो। कोरिया सरकारसँग नेपाल सरकारले कुरा गर्ने हो, यहाँको श्रम रोजगार मन्त्रालयले उहाँको श्रम रोजगार मन्त्रालयसँग कुरा गर्ने हो, हामीले गर्ने कुरा होइन। त्यो त सरकारले उसले हाम्रो यहाँका कामदारलाई उता तेरो देशमा पठाउँछु भनेर सम्झौता गरिसकेपछि उसले गर्ने निर्णय हो नि त। उसले यत्रो विद्यार्थीहरू पास भएर किन लगेन त? कोरियाको फल्ट हो या नेपालको फल्ट हो, ऊ पत्ता लगाउनु त नेपाल सरकारको काम हो नि त। ल पहिलाको सरकारले गरेन, जेनजी आन्दोलन भयो, विद्रोह भयो, सबै सरकार ढलो, त्यसपछि नारी सरकार भनेर सुशीला कार्कीको सरकार आयो। हामीले सुशीला कार्कीको सरकारमा पनि सुशीला कार्कीलाई भेट्न खोज्यौँ, हामीले पाएनौँ। हामी जहाँ जहाँ जान्छौँ त्यहाँ हाम्रो बाटो ब्लक गर्न थाले। हामी सिडिओ कार्यालय गयौँ, सिडिओ कार्यालयबाट मन्त्रालयमा जाँदा हामीलाई ब्लक गऱ्यो। फेरि हामी मिलाएर प्रोसेस मिलाएर फेरि मन्त्रालयमा गएर मन्त्रीज्यूसम्म धेरैचोटि भेट्यौँ, 3चोटि 4चोटि 5चोटि भेट्यौँ। मन्त्रीज्यूले सकारात्मक कुरो गर्नुहुन्छ, ल यस्तो समस्या रहेछ, हामी तपाईँहरूको कामलाई सकेसम्म गर्छौँ भन्नुभयो। हाम्रो त जानु मात्रै, हाम्रो फाइल नपुग्नु मात्रै समस्या होइन क्या सर। हाम्रो समस्या इपिएसमा के भइरहेछ भने तपाईँको नाम चलेका इन्स्टिट्युटहरू छन् नेपालमा, ती नाम चलेका इन्स्टिट्युटबाट हरेक विद्यार्थीहरू गइरहेछन् होइन। त्यहाँ चाहिँ इन्स्टिट्युटको र जुन यो एचआरडीको हाम्रो उसमा भैँसेपाटीमा भएको अफिस, इपिएस यहाँ माथि ग्वार्कोमा भएको, यी सबैको लाग्छ मिलेमतो छ जस्तो लाग्छ क्या। यो सरकारले छानबिन गरिदियोस्, हाम्रो माग पनि एउटा छ त्यो।
यो सरकारबाट तपाईँ कति विश्वस्त हुनुहुन्छ न्याय पाउनु?
यो सरकारले हामीले धेरै विश्वास गरेका थियौँ, किनभने यो जेनजीको सरकार, जेनजी विद्रोहपछि बनेको सरकार, हेर्नु 75% जेनजी नै छन् अहिले सांसदहरू, मन्त्रीहरू, तपाईँ हेर्नुहुन्छ जेनजी नै छ। सभामुख उपसभामुखै हाम्रो अहिले 25 वर्षको हुनुहुन्छ उपसभामुख। भने यो एउटा नागरिक सरकार हो, एउटा जेनजी सरकार विद्रोहपछि आएको सरकारले हामी युवाहरू यति नेपालमा न रोजगार छ, एउटा विदेशीले तिमीहरूको देशको जनतालाई मेरोमा पठाइदेऊ काम छ गरेर हामी रेमिट्यान्स पठाउन दिन्छौँ भन्दा हामी जान इच्छुक व्यक्ति जान्छु भन्दाखेरि सरकारले नै लापरवाही गर्छ, त्यो कुरालाई लत्याउँछ भने हामीले भन्नु केही छैन।
हस्
जब यो तपाईँले देख्नुभयो भदौ 23 र 24 को विद्रोह जसरी भयो नि जेनजीहरूले गरे पनि अहिले हामी 12,000 छौँ, 12,000को आसपासमा छौँ। यो 12,000मा अहिले फेरि अहिले यो फेल भएका कति छन् विद्यार्थीहरू, यिनीहरू पनि सामेल हुन्छन्। यो फेरि हामीले सबैले एकमुष्ट भएर आन्दोलन गऱ्यौँ भने यो सरकारले थाम्न सक्दैन।
हामी त्यो हिसाबले नै अगाडि बढ्छौँ, किनभने हामीले चाहिँ हामीलाई पुऱ्याउनै पर्छ लानै पर्छ भन्ने होइन नि त। G2G भएपछि सरकारको नियमअनुसार हुनु पर्यो नि त। कोहीलाई काखा कोहीलाई पाखा गर्न मिलेन नि त। आफ्नो मान्छेलाई पठाउने, गरिबका छोराछोरीलाई चाहिँ उनीहरूको बोल्ने, त्यहाँ गएर कुनै मान्छेसँग सल्लाह गर्ने भन्ने सुन्ने छैन भनेर त्यो G2Gमा त्यस्तो हुँदैन नि। एउटा विधिको शासन न्याय भएको देशमा त्यस्तो हुनु हुँदैन भयो, अब नहोस् भन्ने चाहन्छौँ। यदि बालेन सरकारले पनि यो गरेन भने हामी आन्दोलन धेरै लामो समय जान्छ, हाम्रो आन्दोलन उग्र नै हुन्छ।
परिचय पाउन।
मेरो नाम शिवराज जैसी।
तपाईँ आज यहाँ माइती घर मण्डलमा के गर्न आउनु भएको?
म माइतीघर मण्डलामा किन आएँ भन्दा अहिले संसद जस्तो जहाँ कि जनताको आवाज बोल्नुपर्ने, जनताको आवाजको प्रतिनिधित्व गर्नुपर्ने ठाउँमा त्यो संसदमा चटक चर्तीकला मात्र देखाइरहेछन्। कोही मान्छे कहिले मुर्गाको पीडा पोख्छ, कहिले बाँदरको पीडा पोख्छ। यहाँ जनताले दिनौँ भोगेका पीडा कठिनाई आज त्यसका विषयमा होइन। सांसद के का लागि बनायो? तिनीहरूलाई चुनाव लडेर जनताले भोट हाले हुन् कि बाँदरले भोट हालेका हुन्? बाँदरले भोट हालेको भने बाँदरको पीडा जनता
प्रधानमन्त्री बालेन शाह त गाँजाको सुरमा बसिरहेछ भन्छन् नि, के हो? तपाईँ के भन्न चाहनुहुन्छ उसो विषयमा?
अहिले रोक्नु, अहिले गाँजाको कुरा, अहिले यो कुरा गर्न दिनु न।
होइन, यो भन्नु न पहिला,
अहिले
भन्नु न।
बाँदरको सुन्नु न, अब त अहिले त्यो टपिकै म फर्ममा आइरहेको बेला हो कि नै? फर्ममा आइरहेको मैले टपिक सकेपछि गर्नु कि ल। के कारण सुरुबाट पर्छ है ल।
ठोक्ने हो।
म कन्टिन्यू गरिरहेको छु, अब बिचमा गाँजा ल्याइदियो नि त म।
त्यसको विषय चाहिँ मलाई अब त्यति बेला म अफिसमा त्यति बेला म त्यहाँ गएको पनि छैन है। पहिला चाहिँ अब भोट उ गर्ने बेला चाहिँ म त्यहाँ प्रायः जस्तो गइरहेको थिएँ होइन। अब मेरो चाहिँ के छ भने मलाई श्रीकृष्ण हिजोको दिनमा अन्तिम इच्छा भनेको थियो के अरे रबि लामिछानेलाई। अहिले हाम्रो जस्तो श्रीकृष्ण छ नि, उहाँलाई त त्यस्तो गर्छन् भने श्रीकृष्णले कसरी न्याय पाउने हो भन्ने चाहिँ एउटा मन मेरो अलि उ भएको। मलाई त्यसको विषय चाहिँ अलिकति थाहा होइन, उहाँले बोल्नु होइन पार्टीको डर लागेन।
सहकारी ठगहरूलाई कारवाही हुनुपर्छ भन्न तपाईँलाई किन अप्ठ्यारो भयो त?
खोलो यसै बेरोजगारी उसै बेरोजगारी,
कति ठुल्ठुला आन्दोलन त यहाँ तुइए, यो सरकारले तुवाइदियो। अब तपाईँहरू
किन तुवाउँछ? खै त 23 र 24 को आन्दोलन तुवाउन सक्यो?
यो त केपी ओलीले तुवाउन सकेन, यो बालेन सरकारले तुवाइदिएको छ।
बालेन सरकार चाहिँ को हो? त्यो चाहिँ के विदेशमा आएको हो र? हामीले जिताएको बालेन सरकारलाई, रबि लामिछानेलाई हामीले अन्याय भयो भनेर चाहिँ हामीले जिल्लाभरि देशैभरि चाहिँ हामीले हस्ताक्षर अभियान चलाएर चाहिँ यो रबि लामिछानेको बारेमा पनि हामीले ठाउँ ठाउँमा घर झिल्को सानो हुन्छ तर झिल्कोले सल्काउँछ भन्ने कुरो तपाईँहरू मिडियाको साथीहरूले पनि हेक्का गर्नुहोस्।
कतिजना हुनुहुन्छ देशैभरिबाट तपाईँहरू भन्नुहोस्?
देशैभरिमा जति पनि हामी यो पिएसमा पीडित छौँ त्यो सम्पूर्ण साथीहरू आउँछौँ, हामी आइरहेका छौँ आजभन्दा भोलि।
आजको दिनमा 20-25 जना मात्र हुनुहुन्छ, तपाईँहरू के आन्दोलन गर्नु?
20-25 जना सानो मान्छे हो यहाँ, म एकजना भए काफी छु यो ठाउँमा। के भन्नु त तपाईँहरू 20 जना के ठुलो?
एकजना
मेरो आवाज मिडियाले चाहिँ भोलि सोसियल मिडियामा हालेर चाहिँ गर्नु त, म एकजना काफी छु। हामी यहाँ पीडित कतिसम्म पीडित छु भन्ने कुरा मलाई मात्रै थाहा छ होइन। यो पीडा चाहिँ यो सरकारले समाधान गर्नुपर्छ। बालेन सरकारलाई हामीले भोट दिएर जिताएको छौँ, रबि लामिछानेको सरकारलाई हामीले भोट दिएर जिताएका छौँ। हाम्रो ओखलढुङ्गा जिल्लाको विश्वराज पोखरेललाई पनि हामीले हिजो जिल्ला जिल्लामा गएर गाउँ गाउँमा गएर चाहिँ उहाँलाई पनि हामीले भोट दिएर जिताएको छौँ। जसरी हुन्छ हामी यो पीडित साथीहरूको सबै उसले समाधान गर्नुपर्छ भन्ने कुरा।
हस्, धन्यवाद।
ढुवानीहरू छन्, जुन बाख्राहरू मरिरहेका छन्, त्यो भित्र गुम्सिएर उनीहरूलाई जस्तो तरिकाले उनीहरूलाई एकदम बेहेरमी तरिकाले लिएर आउँछ नि, यातना दिएर लिएर आउँछ नि, त्यसको लागि चाहिँ ठाउँ ठाउँमा प्रहरी प्रशासन बसेर त्यो मापदण्ड अनुसार नियम अनुसार त्यो बच्चालाई कसरी लाने, कसरी सजिलो तरिकाले लाने भन्ने तरिकाले उनीहरूलाई मारेर खाँदा पनि मार्नुभन्दा अगाडि उनीहरूलाई कसरी चाहिँ राम्रो गरेर उनीहरूले त्यो कानुन बनाउनु पर्यो।
यातना दिएर
त्यसको लागि चाहिँ एकदम सरकारले ध्यान आकर्षण गर्नुपर्छ।
जसरी अब सरकारले अहिले सुकुम्बासी उठाउँदै गर्दा हजुर क्रममा चाहिँ अब धेरैजसो कुकुरहरू, बिरालो जानवरहरू, बाख्रादेखि होइन गाई भैँसी लगायत धेरै अब रोडमा या त्यो ठाउँमा बसेका छन्, पर्खेर मेरो मालिक आउला कि मलाई खुवाउला कि भनेर। यो सम्बन्धी तपाईँको सेवा नै धर्म भनेर जुन पहिला तपाईँको हिँडिरहेको छ तपाईँको संस्थाको, के गर्दै हुनुहुन्छ अहिलेको टाइममा चाहिँ तपाईँले के के गर्नुभएको छ?
अहिलेको टाइममा कस्तो छ भने सर, हामीलाई चाहिँ सरकारबाट सपोर्ट छैन। हामी आफ्नो व्यक्तिगत इन्डिभिजुअल तरिकाले काम गर्दै गइरहेको छौँ। कसैले सक्नुहुन्छ, कसैले सक्नुहुन्न। खाना चाहिँ त्यो बच्चाहरूले खाना पाइरहेछ, तर सधैँभरि एउटा संस्थाले मात्रै खाना खुवाएर त्यो बच्चाको व्यवस्थापन हुँदैन। जसरी म यो सडकबाट बालेन सरकारलाई के अनुरोध गर्न चाहन्छु भने, हामी संस्था, हामी फिडर, हामी जनावर प्रेमी, हामी जेसुकै नाम दियौँ हामीलाई होइन, बालेन सरकारलाई म यो सडकदेखि के आह्वान गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने, जसरी तपाईँले सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने सोचेर सुकुम्बासीका घरहरू भत्काउनु भयो, तपाईँहरूको त्यो घरहरू भत्काउने अभियान राम्रै होला, केही न केही अब परिवर्तनको लागि जरुरी थियो होला होइन, त्यसको विरोध हामीले गरेको छैनौँ, उनीहरूको पनि व्यवस्थापनको लागि सोचिरहनु भएको छ। त्यस्तै गरी त्यही ठाउँमा बसेको घर छेउमा बसेको दुईटा तिनवटा कुकुर हुन्छ, सडकका कुकुर हुन्छ, त्यो मान्छेले खुवाएर बाँचिरहेको कुकुर आज त त्यो घर भत्कियो, अब उसको व्यवस्थापन खै हो? बालेन सरकारले जसरी हामी जनताको व्यवस्थापन गर्दै जानुभएको छ, त्यस्तै गरी जनावरको पनि व्यवस्थापन सोच्नु पर्यो उहाँले। कसरी यो बच्चाहरूलाई यदि संस्था बना के अरे संस्थालाई दिएर हुन्छ कि संस्थालाई साथ दिएर हुन्छ कि अथवा कुनै सरकारी जग्गा दिएर एउटा प्रेमीलाई, जनावर प्रेमीहरूलाई एउटा संस्थालाई काम गर्ने एउटा जिम्मा दिएर हुन्छ कि जसरी हुन्छ, बालेन सरकारले यो जनावरको व्यवस्थापन गर्नु पर्यो। र सडकमा भएका यो चौपाई गाईहरू जुन जति छ नि, यो सडकमा एउटा पनि गाईहरू हुनु भएन। बालेन सरकारमाथि माग हो यो हाम्रो चाहिँ, किनभने त्यसको कारणले गर्दा कति दुर्घटनाहरू भइरहेछ, कति मान्छेको ज्यान गइरहेछ, आम नागरिकलाई पनि असर गरिरहेछ होइन, गाईहरूलाई पनि असर गरिरहेको छ। र हाम्रो देशमा विदेशी पर्यटकहरू आउँदा पनि जसरी हाम्रो सडकमा गाईहरू कुकुरहरू यसरी मारेको, यसरी त्यो दुर्घटना परेर मरेको, यसरी लावारिस तरिकाले हिँडेको देख्दा विदेशीहरूलाई पनि राम्रो लाग्दैन, हाम्रो देशको मान सम्मानको लागि पनि राम्रो होइन। र नैतिकताको हिसाबले बालेन सरकारले तिनीहरूको व्यवस्थापन गर्नै पर्छ, त्योभन्दा पनि बढी कानुन ल्याउनै पर्छ, कार्यान्वयन गराउनै पर्छ। जसरी मान्छेलाई मार्दा 5 वर्ष जेल जान्छ, त्यसरी नै जनावरलाई यातना दिएर मार्दाखेरि 5 वर्ष 10 वर्ष कति हुन्छ, कति सकिन्छ, त्यसरी नै कानुन बनाउनु पर्यो, त्यो कानुन कार्यान्वयन गर्नु पर्यो। बालेन सरकारसँग यही अनुरोध गर्दछु।
सरकारले तपाईँको माग पुरा नगरे के हुन्छ त सडक?
हामी यो सडकमा रात दिन हामी अनसन बस्छौँ, हामी लडाइँ गर्छौँ, मर्छौँ। हामी जनता मरेर सरकारलाई सजिलो हुन्छ भने हामी मर्न पनि तयार छौँ। जनावरको कानुनको लागि हामी मर्न पनि तयार छौँ, हामी मर्छौँ।
हस्, अन्त्यमा सानो परिचय पनि दिएर बिदा गरौँ।
हस्, मेरो नाम मन्दिरा सिलवाल, म चाहिँ प्राणी आमा संस्थाको अध्यक्ष। हाम्रो संस्था बन्दैछ, हामी इन्डिभिजुअल, हामी 11 जना आमाहरू मिलेर बनाएको संस्था छ। त्यो बच्चाहरूलाई हामी चाहिँ कुकुरहरू रेस्क्यु गर्दै त्यहाँ लिएर गएर अन्धो अपाङ्गहरूलाई चाहिँ हामी राख्ने संस्था बनाउँदैछौँ, बन्दैछ। म चाहिँ फिडर, अरूभन्दा पनि म सडकमा खाना खुवाउने एउटा फिडर मात्रै हो। अहिले चाहिँ हाम्रो संस्था बन्दैछ। अब हेरौँ हाम्रो संस्थाले अब कसरी अगाडि बढ्न सक्छ, कसरी काम गर्न सक्छ। त्यसको लागि सरकारसँग यति माग गर्न चाहन्छु, हामीलाई सजिलो वातावरण बनाइदिनुहोस्। हामी जनावरको रक्षा गर्न हिँडेको, हामी जनावर प्रेमी हो, हाम्रो पनि भावना बुझिदिनुहोस् भन्न चाहन्छु सरकारलाई। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ कल्पना सुनुवार हो।
माइतीघरमा आउनुभएको छ, किन आउनुभएको भन्नुहोस् त?
हामी चाहिँ यस्तो विगत लामो समयदेखि चाहिँ आन्दोलन गर्दै आउँदाखेरि 8 महिना 9 महिनादेखि चाहिँ हामीलाई चाहिँ एउटै माग बोकेर आउँदाखेरि चाहिँ हाम्रो यो नेपाल सरकारले चाहिँ सुनिदिनु भएको छैन होइन। त्यसैले हामी चाहिँ हाम्रो माग पुरा गर्न चाहिँ हामी यहाँनिर पुरा होस् भन्नको लागि चाहिँ
तपाईँ ठोस ठोस माग चाहिँ के हो त्यो भनिदिनुहोस्।
हाम्रो ठोस माग चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ रोस्टर डेट सकाइदिएर जिरो फाइल चाहिँ कम्पनीमा गएको छैन, जिरोको जिरै छ होइन। हाम्रो चाहिँ एकचोटि पनि कम्पनीमा फाइल नगइकन हाम्रो रोस्टर डेट सकिएको कारणले चाहिँ हाम्रो माग पुरा होस्, हाम्रो रोस्टर डेट थपियोस् अथवा रोस्टर डेट नथपे पनि हाम्रो कुनै माध्यमबाट चाहिँ हामीलाई कोरिया पठाइयोस् भन्नको लागि चाहिँ हामी विगत लामो समयदेखि आन्दोलन गर्न आउँदाखेरि पनि हाम्रो कुराहरू नेपाल सरकारले सुनिदिनु भएन। त्यसैले चाहिँ हामी यहाँनिर आन्दोलन गर्न आएको हौँ।
तपाईँ पास हुनुभयो, तर तपाईँको त्यो डकुमेन्ट चाहिँ जो फाइल छ त्यो रोजगारदातासम्म पुगेन भन्ने हो तपाईँको भनाइ?
हजुर, हाम्रो चाहिँ रोजगारदातासम्म पुगेन र हामीले चाहिँ नेपाल सरकारहरूलाई बारम्बार झकझकाउन जानुपर्ने ठाउँमा हामी झकझकाउन जाँदाखेरि पनि हामीलाई झुलाइयो के, झुलाइएर राखेर हाम्रो चाहिँ अब कतिन्जेलसम्म हामीलाई झुलाउने, 8 महिना 9 महिना भइसक्यो हामीलाई झुलाएर राखेको होइन। त्यसैले चाहिँ अब चाहिँ यो लास्ट अन्तिम लडाइँ हो, हामी चाहिँ लड्नेछौँ, हाम्रो माग पुरा होस् भन्नको लागि चाहिँ हामी आजदेखि चाहिँ आन्दोलन सुरु गर्दै आइरहेका छौँ।
लगभग एक वर्ष अगाडि तपाईँहरूको यो इपिएसको आन्दोलन भयो, दुईजनाले सायद ज्यान पनि गुमाउनु पर्यो होइन? के जान्छ यो आन्दोलन फेरि तपाईँको चर्किन्छ अथवा यसले कस्तो रूप लिन्छ अब?
यो चाहिँ अब भन्न सकिँदैन। यो 2023मा पनि दुईजना भाइको चाहिँ अब मृत्यु भएको छ, उनीहरूले ज्यान गुमाउनु परेको छ होइन। अब हामी पनि विगत लामो समयसम्म आन्दोलन गर्दै आइरहँदाखेरि पनि हाम्रो मागको सुनवाई नहुँदाखेरि के हामी पनि मान्छे मर्नुपर्ने हो? अब यहाँनिर हामी ज्यान फाल्नुपर्ने हो? मान्छे मरेर ज्यान फालिसके पछाडि चाहिँ हाम्रो माग सुनवाई गर्ने हो नेपाल सरकारले?
म चाहिँ त्यो भन्छु। त्यसैले हाम्रो चाहिँ छिटोभन्दा छिटो हाम्रो माग चाहिँ पुरा होस्, हामीलाई कोरिया कुनै माध्यमबाट चाहिँ पठाइयोस् भन्न चाहन्छु। अबको लास्ट फाइनल हो, अब उग्र गतिमा नि जान सक्छ या जे पनि हुनसक्छ भन्न सकिँदैन।
यो रोकिनुमा अहिलेसम्म यो रोकिनुमा कसको कमजोरी हो, कसको गल्ती देख्नुहुन्छ तपाईँ?
यो मेन रोकिनुको कारण चाहिँ म एचआरडीको दोष भन्छु है, एचआरडीको दोष पनि हो र नेपाल सरकारको दोष पनि हो। यदि नेपाल सरकारले केही कुराहरू बोलेर हाम्रो पहल गर्यो भने, हाम्रो पीडितहरूको चाहिँ पहल गरिदियो भने, नेपाल सरकारले कुरा गर्नुभयो भने यो नमान्ने भन्ने नै हुँदैन, यो अवश्य भइन्छ। कोरियन सरकारले सुन्छ र हाम्रो माग पुरा हुन्छ।
2 वर्ष भइसक्यो तपाईँहरू पास भएको, त त्यो एक्सपायर पनि भयो होला नि, अब अर्को इक्जाम लिनुपर्छ होला।
हजुर, हाम्रो चाहिँ 2023देखिको हो यो, हाम्रो 2022-23देखिको इस्यु पीडित साथीहरू हुनुहुन्छ। हामीले चाहिँ 2023को चाहिँ पास आउट हो हामी सबैजना, र हाम्रो 24-25 2 वर्षसम्म चाहिँ रोस्टर डेटमा नाम बस्यो। अनि रोस्टर डेटमा नाम बसिसके पछाडि चाहिँ हाम्रो फाइल एकचोटि पनि कम्पनीमा गएन कि। कतिपय साथीहरूको कतिपयको चाहिँ 170 चोटि, 215 चोटि, 9-19 चोटि जान हुने। हामी कतिपय पीडित साथीहरूको 12,000 जना साथीहरूको चाहिँ एकचोटि पनि कम्पनीमा गएको छैन। हामी त्यस कारणले पनि आन्दोलन गर्दै आइरहेको।
त्यसमा पनि के हो, केही हिनामिना के तलमाथि गरेको हुनसक्छ भन्ने हो तपाईँको भनाइ के हो?
हजुर, यो हिनामिना गरेकै हो, यो एउटा सेटिङबाट पनि छ, यो एउटा चलखेलबाट पनि छ। हामीले कति प्रुफहरू चाहिँ हामीले प्रमाणसहित लिएर आएर हामीले दर्ता गर्दै आएको पनि हामीले नेपाल सरकारसम्म, नेपाल सरकारको टेबलमा धरी हाम्रो फाइल पुग्दाखेरि उहाँहरूले हाम्रो कुराहरू चाहिँ सुनिदिएन। यहाँ चलखेलकै कारणले गर्दाखेरि
अब के गर्नुहुन्छ? अब के गर्नुहुन्छ? आन्दोलन चर्काउनुहुन्छ अथवा यो चाहिँ यो थोरै मात्रामा मान्छेहरू उपस्थित भएर घर जानुहुन्छ?
यस्तो छ। हाम्रो यो आन्दोलन चाहिँ विगत लामो समयदेखि गर्दै आउँदाखेरि हामी यो आन्दोलन चाहिँ यसै तुइन दिँदैनौँ होइन। हामीले चाहिँ अब यो आन्दोलन आजबाट सुरु गरिरहेछौँ। हाम्रो यदि नेपाल सरकारले एचआरडीले कुनैले पनि सुनिदिनु भएन भने हामीले चाहिँ यो उग्र तरिकाले जान्छौँ।
हस् हस् हस्, धन्यवाद।
हामी चाहिँ आगो छौँ है, त्यही भन्छ। हस् हस्।
राष्ट्रिय स्वतन्त्र पार्टीले के काम गर्दै गर्छ? सुन्नु सुन्नु सुन्नु, तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले काम कहाँ राम्रो गर्दैछ भने सामाजिक सञ्जालमा राम्रो काम गर्दैछ। के भन्छ? 24 घन्टामा लाइसेन्स आयो भन्छ, लाइसेन्स कार्यालयमा सोध्न जाँदा 2 महिनापछि आउँछु भन्छ।
अनि के राष्ट्रिय स्वतन्त्र पार्टीले घुस खायो त त्यो लाइसेन्स क्षेत्रमा? अनि
अब घुस खाएको हो कि होइन सुन्नु। अब लाइसेन्सको कुरा गर्दाखेरि रोक्नुहोस्, लाइसेन्सको कुरा गर्दाखेरि हेर्नु, अब स्वयं प्रधानमन्त्री तपाईँ म जोसुकै गए पनि लाइसेन्स ट्रायल इक्जाम दिन जानुभएपछि तपाईँले 910 रुपियाँ खिच्छ, तपाईँको काट्छ। तर यो सरकारी कागजातले के भन्छ भने तैँले मलाई 500 मात्र दिएको होस्, ट्रायल दिन जाँदा 500 रुपियाँ मात्र चाहियो, 500 रुपियाँ मात्र चाहियो भन्छ। तर त्यहाँ साइडनिर बिचौलिया राखेको छन्, ट्रायल सेन्टरमा बिचौलिया राखेर मैले तिरेँ 910 रुपियाँ, तर इन्ट्री भयो 500 मात्र भनेपछि
यही तिरेको झोकमा कतै रबि र बालेनलाई तपाईँ नङ्ग्याउन आएको होइन?
होइन होइन, त्यस्तो होइन। सुन्नुहोस्, म मेरो गयो कति भन्दा 410, 410ले म मर्नेवाला छैन।
छैन।
तर देश कसरी मर्छ भन्दा म एकजना व्यक्तिको 410 बिचौलियाको मुखमा गयो। लाइसेन्सको इक्जाम हरेक महिना मिनिमम 50,000देखि 1 लाख प्लसले दिन्छन्। भनेपछि हामी हिसाब कति गरौँ, एभरेजको गरौँ, 410 इन्टु 75,000
वैज्ञानिक समाजवादी व्यवस्था जिन्दाबाद, वैज्ञानिक समाजवादी व्यवस्था जिन्दाबाद। जातको नाममा हेप्न पाइँदैन, मानव अधिकार मेट्न पाइँदैन। जातको नाममा हेप्न पाइँदैन, मानव अधिकार मेट्न पाइँदैन। जात व्यवस्था अन्त्यको समग्र कार्यक्रम घोषणा गर। जात व्यवस्था अन्त्यको समग्र कार्यक्रम घोषणा गर। गम्भीर सामाजिक अपराध सम्बोधन गर्ने कडा कानुन निर्माण गर।
छ।
होइन, रबि लामिछानेको 3-4वटा बुढी थिए।
3-4वटा बुढी भन्ने सामाजिक सञ्जालमा जताततै सबभन्दा त्यागी नेता को हो भन्छन्, रबि लामिछानेले बुढी त्याग्यो भन्छ, नागरिकता त्याग्यो भन्छ। सुन्नु भएको छ त?
के के चाहिएको भन्नुहोस् त सबै कुरो।
बुढी त्याग्यो भन्छ, नागरिकता त्याग्यो भन्छ, अरू तपाईँलाई थाहा छ, तपाईँ पत्रकार मभन्दा बढी अवगत हो, तपाईँलाई थाहा हुनुपर्ने कुरा हो।
होइन, हामीलाई थाहा छैन, हामीले नथाहा पाएर त तपाईँलाई सोधे हो नि।
बालेनले अब के के गर्नुपर्छ संस्थाको बारेमा के छ तपाईँको धारणा?
अब राज संस्थाको विषयमा म एकजना व्यक्तिले बोलेर हुँदैन, कसले बोल्नु पर्यो भने जनमतले बोल्नु पर्यो। जो राजतन्त्रको मुद्दा उठाइरहेको पार्टी छ त्यो पार्टीले ल्याउनु पर्यो, जनताले बोल्नु पर्यो। राजा चाहियो भनेर जनताले यसरी सडकमा उत्रिनु पर्यो। अब बहुमत जनसङ्ख्याले भन्छ भने राजा आउँदा पनि देशमा केही आपत्ति हुँदैन र राजा नभई नहुने देशमा त्यस्तो अवस्था पनि छैन। तर बहुमत
अहिलेको राष्ट्रपति प्रणाली ठिक कि राजा नै ठिक भनेर तपाईँको अध्ययनले के भन्छ?
होइन, म कुनै वादी होइन, म सत्य तथ्य कुरा गर्छु। म अहिले काङ्ग्रेस एमाले माओवादी रासपा राप्रपा,
तपाईँ कतै प्रचण्डवादी त होइन?
सुन्नु, काङ्ग्रेस एमाले माओवादी राप्रपा रासपा र श्रम संस्कृति पार्टी राम्रो काम गर्यो भने सबैलाई समर्थन गर्छु, गलत काम गर्यो भने सबैको विरोध गर्छु। त्यो हो म।
अब।
तपाईँले होइन रबि लामिछाने र बालेन शाह यो दुईटामा चाहिँ अब यो सरकार लङ टर्म जान्छ कि चाँडै ढल्दैछ त्यो सरकार? अब
यो सरकार लङ टर्म जान्छ कि सर्ट टर्म जान्छ भन्दाखेरि यो सरकारले कतिको जनताका आवश्यकता पुरा गर्छ, कति जनताप्रति उत्तरदायी हुन्छ, कति जनतालाई जनताको ठाउँमा राख्छ कि आफ्ना झोलीहरूलाई पदमा पुगाउने, सर्वसाधारण जनतालाई रोडका रोडमै राख्ने भने चाहिँ यो सरकारका नेता, यो सरकारको आयु धेरै छैन।
दरबारमा पहिला सबैले खेलाउने, अनि जन्मेपछि अब कामी दमाई सार्की त बनाउनु भएन, खच्चड रे। अब त्यो के के जात हो तपाईँहरू आफै खोज्नुहोस्।
होइन, तपाईँ माइती घर मण्डलमा जातको भाषण गर्नु आउनुभयो कि के को लागि आउनुभएको?
म जातको भाषण गर्न आएको, यो देश जातले चलेको छ, बुझ्नु भएन? करनी गरे कि कर्नेल, जन्मे कि जर्नेल रे। पहिला यो थापा थली थापाहरूको, यहाँबाट थापाहरूलाई मारेपछि सबै कुँवरलाई राणा बनाएर राणाले कब्जा गरेको।
तपाईँले त दिउँसै तिर हान्नु हुँदो रहेछ नि त, धप्पे तिर हान्नु हुँदो रहेछ नि तपाईँले दिउँसै।
मैले अलिक कुरा बुझेन।
होइन, तपाईँले के गरेको त्यो हातले?
हातले, अब यो हातले त के के गर्छ गर्छ।
त्यो त राति मात्रै गर्ने होइन।
ए अहिले दिउँसै पनि गर्छ। ए मेरो नाम, मेरो नाम नि सुरेन्द्र आनन्दी साथ है, यो मेरो नयाँ आध्यात्मिक नाम। सत्यको साथ, दिमाग खराब त टाउको काट। हस् धन्यवाद। ल धन्यवाद।
नमस्ते सबैजनालाई।
सानो परिचय पनि दिनुहोस्।
मेरो नाम चाहिँ सृजना ठकुरी हो। मेरो चाहिँ श्री रेस्क्यु एनिमल नेपाल भन्ने एउटा सेल्टर छ। मेरो चाहिँ अहिले हालै 485वटा रेस्क्यु गरेको गोरु, कुकुर, बाँदर, बिरालो छ।
कसरी तपाईँहरू उहाँहरूलाई खुवाउनुहुन्छ, कसरी के छ त्यो? सरकार राज्यले के दिएको छ कि सरकार तर्फबाट केही सहयोग छ कि
त्यस्तो केही पनि छैन हजुर। अहिले यत्रो गरेको 12-13 वर्ष भयो, अहिलेसम्म केही पनि छैन हजुर।
कसरी गर्दै हुनुहुन्छ संरक्षण उहाँहरूको?
मैले चाहिँ आफ्नो घर 4वटा बेचेर सिद्धाइसकेँ। मेरो कहानी सबैजनालाई थाहा छ। मैले यति माया गर्छु कि संसारमा भने मान्छेमा भन्दा पशुमा धेरै मानवता आइसक्यो क्या।
ए आफ्नै चार घर बेचेर कुकुर बिरालो लगायत चौपाईहरूलाई तपाईँले खाना खुवाउनुहुन्छ।
हजुर सर, सबै सबै आफै गर्छु।
कुन कुन ठाउँमा छ तपाईँको संस्था चाहिँ?
मेरो संस्था गोकर्णेश्वर सुन्ताखानमा छ।
ए त्यो संस्थाले अहिले कति वर्ष भयो भन्नुभयो काम गरेको?
मैले 12-13 वर्ष नै भयो एक्लैले गरेको। मैले
ए अहिले कतिजना सहयोगी साथीहरू छन् त?
सहयोगी साथी छैन, स्टाफ छन् मेरो सब स्टाफ गरेर भएको सम्पत्ति सबै सिद्धाइसक्यो, केही पनि छैन आजको दिनमा।
स्टाफ आफूले आफ्नै पैसा दिएर स्टाफहरू राख्नु भएको छ। एनिमल्स लभर भनेर पनि चिनिने भयो हजुरलाई चाहिँ।
मलाई संसारभरिको मान्छेले एउटा सृजना ठकुरी भनेर यति माया गर्छ भनेर सबैजनाले चिन्छन्।
के छ त अहिले सरकारप्रतिको तपाईँको गुनासो चासो के छ? सरकारले के गरे हुन्थ्यो?
मलाई सबैभन्दा दुःख लाग्ने त जब एनिमल क्रुल्टी हुन्छ नि, अब जस्तो अहिले बाँदरको कुरा ल्याएको छ नि, कुरा निक्लिरहेको छ नि, यो जति हामीले एनिमलको लागि बोल्छौँ, कति गर्छौँ, हाम्रो आवाज जहिले पनि उ गरेर दबाउनु कस्तो कस्तो केसमा गएको छौँ के, हामीले नै पाप गरेर गएको जस्तो के, हामी नै भिक्टम भएर गएको जस्तो छ क्या। जबसम्म कानुनमा एकदमै एनिमलको लागि राइट्स हुँदैन तबसम्म यो घटना जहिले पनि रहन्छ। अब बाँदरको कुरा, कुकुरको कुरा, हरेक जनावरले यति सफर गरेको छ। जुन देशमा, हाम्रो देशमा नेपालमा जहाँ हामी हरेक जनावरलाई पूजा गरिन्छ, तर हाम्रो पूजा गरेर के गर्ने त, यसको के गर्ने त, के गर्ने त, यसको विकल्प के गर्ने? हामीहरू जस्तो सृजना अहिलेसम्म राज्यले केही यसलाई हेर्नु पर्दैन त। कति सृजना ठकुर लाउने, कति भाइहरू जस्तो हामीहरू एनिमल लभर, एकजनाको आवाज मात्रै भएन, हजारजनाको आवाज आएर अब चाहिँ सुन्नु पर्यो के, ए पर्यो पर्यो।
हाम्रो सरकारले गर्नु पर्यो, हस्पिटलहरू खोलिदिनु पर्यो। सरकारी हस्पिटल बन्द भएर बसेछ, अनि सरकारले जग्गा दिनु पर्यो, अनि जनावरलाई नि उद्धार गर्नु पर्यो।
जसरी अब अहिले चाहिँ सुकुम्बासीहरूलाई उठाएपछि चाहिँ एउटा ठुलो समस्या आयो कि जानवर कुकुर लगायतको धेरै होइन पशु पक्षी लगायत बिचल्लीमा छन्।
होइन, सरकारी हस्पिटल बन्द भएर बसेछ, हाम्रो व्यक्तिगत खर्चमा गर्नु परेछ होइन।
उहाँहरू चाहिँ कोही आउँछ कि मेरो मालिक खुवाउनलाई बेलुकातिर दिउँसोतिर भनेर पर्खेर बसेका छन्।
हाम्रो खर्चमा, व्यक्तिगत खर्च गर्नु परेछ, सरकारले चाहिँ तल पाएर भत्ता खाएर
तपाईँले के गर्नुभयो त उहाँहरू गएर?
मैले छ नि, म जति वर्ष भयो म 4 ठाउँबाट निकालिसकेँ।
बस्ने।
अर्काको जग्गामा बस्नुपर्छ, भाडामा बस्नुपर्छ, भाडामा बस्नुपर्छ। के भनेर निकालिन्छ भने कुकुरको मासु बेचियो। यो ठाउँमा स्थानीयले विरोध गर्छ, रोगी कुकुर बोकेर आउँछ। मैले भएको सम्पत्ति त्यत्तिकै सिद्धाएको छैन के, त्यत्तिकै सिद्धाएको छैन। जबसम्म सरकारले के एउटा ठाउँ छुट्याइदिँदैन। अब हेर्नु न, संस्था खोलेको छ भनेको छ, नामको मात्रै संस्था हो त यो। राज्यले हेर्नु अहिलेसम्म एउटा भ्याक्सिन पनि दिएको छैन। मैले आफ्नो एरियामा त 100वटा कुकुर दिनका दिन, यो 12-13 वर्ष भयो मैले काम स्टार्ट गरेँ, आफ्नो एरियामा त मैले गर्ने गरेँ, तर सबै गर्ने त पोसिबल छैन। 485वटा एनिमल रेस्क्यु एनिमल भनेको थियो न, दिनका दिन 3टा 4वटा आउँछ, यस्तो यस्तो कन्डिसनमा आउँछ। राज्यले कहिले पनि गर्नु सक्दैन। सबैभन्दा डरलाग्दो चुनौती केस भनेको त रेबिज केस हुन्छ नि त। हामीले वर्षमा कतिचोटि भ्याक्सिन लाउँछौँ, हाम्रो त म्याटर गर्दैन, हामीहरू जस्तो मान्छे चाहिँदैन पशुलाई बोल्ने। भोलि राज्यले हामी जस्तो मान्छे खोज्नु पर्यो क्या।
परोपकार गरेपछि भलो हुन्छ भन्छ, तपाईँसित त उल्टो पो भयो त।
अन्त मलाई त हेर्नु न भने नि, म एक्लै आइमे छु, यत्रो वर्ष भइसक्यो काम गरेको, त्यत्रो बच्चाहरूको जिम्मेवारी छ एनिमल रेस्क्यु गरेर होइन, हरेक ठाउँमा कुन ठाउँमा पुगेको छैन, आउट अफ भ्यालीदेखि हरेक ठाउँमा पुगेको छु। तर जब कुकुरहरू जुनै एनिमलको लागि हामी केस लग्न गर्दा हामीलाई त यति यति धिक्कारेको छ कि यति गरेर एउटा एउटा बालाजुमा मात्रै केसमा मैले अलिकति न्याय पाएँ त्यो कुकुरको लागि। अब कुनै ठाउँमा पनि कुनै ठाउँमा पनि न्याय पाएको छैन।
गएको सरकारदेखि अहिलेको सरकारसम्म तपाईँले कुनै
अह, कुनै पनि भन्ने एउटा रेबिजको भ्याक्सिन पनि पाएको छुइनँ मैले।
अहिलेको सरकारप्रति के छ त आस्था तपाईँलाई?
आशा त छ नि, आशा त छ नि, तर अरेको भरमा त हुँदैन नि, चल्दैन नि त। अब 485वटा बच्चाहरूको जिम्मा छ होइन त, अझै त्यस्तो बच्चाहरू कति आउने ठाउँ, हामीलाई एउटा ठाउँ जहाँ छुट्टै ठाउँ दियोस् क्या, हो कि न?
के?
ठाउँ चाहियो। मनले गर्ने मान्छे पनि, मनले गर्ने मान्छे धेरै कमी छ क्या यो फिल्डमा पनि। 98% मान्छे त फटाइ छ नि यो।
हामी सँगै आवाजमा आवाज मिलाएर त्यो ठाउँसम्म पुग्न चाहन्छु भन्ने यदि कुरा गर्यो भने हामी उमेरले पनि समयले पनि एउटा हामी जिम्मेवार भएको कारणले गर्दा ती भाइहरूलाई स्वागत गर्न हामी तयार हुनुपर्छ। हामीले ए तिमीहरूको यस्तो हो उस्तो हो, हामी आफै न्यायकर्ता नबनाऊ, हामी आफैले उनीहरूलाई टिकट काटेर कोरिया पठाइदिनुपर्छ जस्तो कुरा नगरौँ। यदि ती साथीहरू पनि उपस्थित हुन आएमा उनीहरू पनि हामीसँग मिलेर उनीहरूको आवाज बुलन्द गर्न खोजेमा हामीले उनीहरूलाई पनि साथ दिनुपर्छ। हामी एउटै भएर जानेछौँ, तर हाम्रो बाघ आफ्नो ठाउँमा छ, उनीहरूको बाघ आफ्नो ठाउँमा छ। हामी।
तपाईहरुले कैद गरेका विगतका आन्दोलनहरू कैद हुन्छन् कि हाम्रो माग मुद्दा एजेन्डा के हो भने आजको आवश्यकता भनेको विद्यार्थीहरूलाई कामसँग दामको एजेन्डा हो। आजको एजेन्डा भनेको नेपालको करिकुलमलाई, नेपालको जुन शैक्षिक तपाईँको पाठ्यक्रम छ यसलाई कामसँग जोडिने, श्रमसँग जोडिने, बजारसँग बिक्ने खालको एजेन्डा आजका शिक्षा मन्त्रीले ल्याउँथे भन्ने हाम्रो अपेक्षा हो। आजका शिक्षा मन्त्रीले दलीय भागभन्डा खारेज गर्ने नाममा आज विश्वविद्यालयमा जो जो मान्छेहरूलाई अस्ति स्टन्टका लागि उनीहरूले चाहिँ के गरे भन्दा अहिलेको शिक्षा मन्त्रीले बर्खास्त गरे नि, आज तिनै मान्छेहरूलाई निमित्तको नाममा निमित्त दिएर तमासा गरिराखेका छन्। त्यसकारणले आजको हाम्रो अपेक्षा शिक्षा मन्त्रीसँग विद्यार्थीको पढ्न पाउने अधिकारलाई सुनिश्चित गर्दै माध्यमिक तहको निशुल्क भएको शिक्षालाई अझ राम्रो गराउने, आवासीय विद्यालयहरू 1 घन्टासम्म, 1.5 घन्टासम्म, 2 घन्टासम्म, 3 घन्टासम्म नेपालको भूगोलमा हिँडेर आउनुपर्ने जिल्लाहरू छन्, ती जिल्लाहरूमा आवासीय विद्यालयको अवधारणा सुरु गर्नुपर्ने थियो। कामसँग जोडिएका विद्यार्थीका, श्रमसँग जोडिएका, उत्पादनसँग जोडिएका शिक्षा प्रणालीका पाठ्यक्रमहरूको तयारी गर्नुपर्ने थियो। विश्वविद्यालयको जुन चाहिँ तपाईँको अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको जुन प्रणाली हो त्यसलाई परिमार्जन गरेर उहाँहरूले भने जस्तो त्यसको छानबिनको मुद्दा अगाडि बढाउनु पर्ने बेलामा पहिलो आजको चाहिँ एजेन्डा आजका शिक्षा मन्त्री र आजको बालेन सरकारको के छ भने विद्यार्थी सङ्गठनको खारेजी। यो किन छ भने राणाको दुश्मन पनि विद्यार्थी आन्दोलन, पञ्चायतको दुश्मन पनि विद्यार्थी आन्दोलन, तपाईँको शाही शासनको दुश्मन पनि विद्यार्थी आन्दोलन र आज गणतन्त्र पछाडि प्राप्ति पछाडि यो मुलुकमा यो व्यवस्थामा पनि विद्यार्थी सङ्गठन नै यसको दुश्मन हुने भएको हुँदा, दुश्मन करार गरेको हुँदा हाम्रो यो आन्दोलन हो। यसका निम्ति हामी निरन्तर सडकमा छौँ, हाम्रो आवाज चाहिँ निरन्तर रहन्छ यसका लागि। धन्यवाद।
हस्, धन्यवाद।
हस्, धेरै धेरै।
बाँदरको लागि खानेकुरा रोक्न पर्छ, बाँदर मारेर नियन्त्रण हुँदैन, कुकुर मार्न पाइँदैन, गाई मार्न पाइँदैन, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। सरकारले कानुन बनाउनै पर्छ, कानुन कार्यान्वयन हुनै पर्छ, हाम्रो माग पुरा गर।
धन्यवाद।
सानो परिचय पनि।
मेरो नाम सुभाष जोशी, म अखिल छैटौँको अध्यक्ष।
तपाईँहरूको आज विशेष माइती घरमा आउने कारण चाहिँ के?
हाम्रो विषयहरू त धेरै छ। प्रमुख रूपले चाहिँ यो विद्यार्थी सङ्गठन खारेजीको विषयमा वर्तमान सरकारले आफ्नो शासकीय सुधारका 100वटा कार्यसूचीमा बुँदा नम्बर 86मा विद्यार्थी सङ्गठनहरूलाई खारेज गर्ने भनेर चाहिँ उहाँहरूले ल्याउनु भयो र त्यसलाई चाहिँ पछि फेरि विश्वविद्यालय अनुदान आयोग समेतका पदाधिकारी र भिसीहरूको सहयोगमा चाहिँ विद्यार्थीहरूलाई ब्यान्ड गर्ने गरी उहाँहरूले एउटा सर्कुलर जारी गर्नुभएको छ। त्यसको विरुद्धमा हामी अदालतमा पनि पुगेका छौँ र सडकमा पनि संयुक्त रूपमा पनि हाम्रो आन्दोलन जारी छ र आज हामी अखिल छैटौँको तर्फबाट चाहिँ त्यसको विरुद्धमा हामी यहाँ आएका हौँ।
सरकार छ हजुर,
हजुर धन्यवाद।
दिदीको सानो परिचय पनि माग्नै पर्यो नाम त।
अब परिचय म लास्टमा दिन्छु नि ल, अरू केही कुराहरू सोधिनु।
आज तपाईँ फेरि माइती घरमा आउनुभयो, के कारणले, खास के समस्याले आउनुभयो,
आज त म बाटो पनि पर्यो होइन, अनि हल्का हाम्रो चाहिँ केही भेला पनि छ भनेको थियो, तर एक्चुअल चाहिँ थाहा भएन क्या, किनभने म्यासेज अलिक लेट पनि भयो होला, म अलिक बिजी पनि थिएँ, बिरामी पनि थिएँ। अनि मलाई अरू अरू हेर्नु मन थियो कि यहाँ त्यो बच्चाहरूको आमा मरेको भनेर, अनि यसो हेर्दै बसेको न हजुर ठ्याक्क भेटेँ नि, म चाहिँ बोले।
के छ त? अब सरकारले तपाईँहरूको समस्या पुरा गर्ने भयो त
अहिलेसम्म गर्ने भन्ने कुरा केही आएको छैन। उहाँहरूको उद्देश्य भनेको सुकुम्बासीलाई होइन, हामी सुकुम्बासी होइन त, हामी अव्यवस्थित हो नि त होइन। हामीलाई खासै अहिलेसम्म सुकुम्बासीलाई त आँखामा के अरे छारो हाल्दैछ, छारो हाल्दै भए पनि यसो होल्डिङ सेन्टरमा राखेको छ। तर उहाँहरूले भन्नुहुन्छ चाहिँ के भन्नु भने बच्चाहरूको धेरै बिजोग भयो, पढाइ छुट्यो बच्चाहरूको भनेर भन्नुभएको छ।
बच्चाहरूको?
हामी चाहिँ बच्चालाई चाहिँ भर्खर भर्खर स्कुलमा चाहिँ लायौँ, भर्ना नगरे पनि आफ्नो हुन्छ नि दुःख व्यक्त गरेर हामी कमाएर ल्याएर दिन्छौँ, हाम्रो अवस्था यस्तो भयो पढाइ दिँदै गर्नु भनेर हामीले चाहिँ हाम्रो बच्चा चाहिँ स्कुल कन्टिन्यू गऱ्यो अव्यवस्थितको। तर हजुरको चाहिँ यो सुकुम्बासीको बच्चाहरूलाई पनि धेरै गाह्रो भयो छैन।
तपाईँ अहिले कहाँ बस्नु भएको छ ठ्याक्कै?
अहिले चाहिँ म जडीबुटी यतापट्टि छेउछाउ नरेफाट साइड बसेको छु।
तिरपालले टाँगेर हो कि
नै सामान चाहिँ तिरपालमै थियो, अहिले म चाहिँ कोठामा बसेको छु भनौँ न।
अहिलेको सरकारलाई के भन्ने इच्छा छ त तपाईँको?
अहिलेको सरकारलाई मेरो धेरै कुरा मैले धेरै अनलाइन खबरहरू, रातो पार्टीहरू धेरैवटा च्यानल पनि गएको छ होइन, गइसकिसक्यो, मैले धेरै कुरा भनेको छु। अहिले चाहिँ म स्पेसली कुरा चाहिँ उहाँहरूलाई के रिक्वेस्ट गर्छु भने होइन, अव्यवस्थित पनि नेपाली जनता हो होइन, नेपाली हो होइन, नेपाली जनता सरकारी जग्गामा बस्नु पाउँछ। यदि सरकारी जग्गा नेपालको हो भने जनता कसको? इफ त्यहाँनिर चाहिँ हामी चाहिँ होइन सरकारी अव्यवस्थित र सुकुम्बासी चाहिँ जनता थिएन भने उहाँहरू हामीलाई किन भोट माग्न आउने? हामी कुनै गरिब जनता, दुखी जनता त र अव्यवस्थित जनता त भोट ब्याङ्क त होइन नि त। हामीलाई पनि भोट दिने अधिकार थियो, उहाँहरूले माग्ने अधिकार थियो भने हामीले पनि देशमा सरकारी जग्गामा हामीलाई भन्नु पनि अधिकार छ, हामी लिएर जाने होइन। यदि हुँदैन थियो भने आज राजसभाको 9 जना नेताको 9वटा घर पनि त अहिले निमै रहेछ नि त। यो कुरा मलाई केपी खनाल एउटा नाम छ जो 6 जनाको छ, उहाँले के भन्नुभएको छ नि, मैले भोग चलान मात्रै गरे हो भनेछ। भने अव्यवस्थितले यो मनोहरा होस्, यो थापा जसुकै पनि सबैले भोग चलानै गरे हो नि त, अरू त के गरे हो त, भोग चलान गरे होइन त्यो। मलाई त्यो आश्चर्यजनक, मलाई अचम्म।
ए खरिद बिक्री पनि गर्न मिल्दैन भन्नु खोजेको हो त?
खरिद बिक्री त किन गर्ने, कसले किन्छ र गर्ने, किन गर्ने? हामी त बालबच्चालाई पढाउनको लागि हामी बसेको हो नि त, हामी त आफ्नै देशको माटोमा बसेको हो नि त। मैले भने नि हजुरहरूलाई, पहिला त सबै जग्गा ओइलिने हो नि त होइन, राजा महेन्द्रको पालाबाट चाहिँ ल अमिनी ल्याएर नम्बरी जग्गा गर्नुपर्छ भनेर गरे हो नि त। ल एउटा कुरा भन्छु ल, अहिले बालेन्द्रज्यू सरकारको पनि 80-83 रोपनी चाहिँ मधेसमा जग्गा छ अरे, त्यो जग्गा पनि उहाँको त्यो सबै किनेको, किनभने जसको पहुँच थियो त्यो बेला अमिनी जसले पाल्नु सक्थ्यो, गर्नु सक्थ्यो, बोल्न सक्थ्यो, उसले कति भिरपाखाहरू पनि गरे। यो रेकर्ड त मेरो आफ्नो मेरो आमाको नाममा पनि एकचोटि ल्याइदिएको थियो, हामी यस्तो लिँदैनौँ भनेर छोडिदियो कि जसले अमिनीलाई पाल्छ गर्छ सुइत्त ल्याएर नम्बरी जग्गा लगाइदिएर जस त्यो पास गराइदिएर अमिनीले हिँडेको छ नि त कति पहिला कुरामा। यो मैले खुद आफ्नै घटनामा पनि थपाएको कि मेरो परिवारमा नि मेरो
अहिले तपाईँको बालबालिकाहरू स्कुल कसरी गइरहेछन्, के छ,
कसरी जानु, मानसिक टर्चर छँदैछ, टेन्सन छँदैछ बिचरालाई।
के भन्छन्? सुकुम्बासी भएर भन्छन्
सुकुम्बासी त हामी सुकुम्बासी नै त भन्ने त हामी त अव्यवस्थित हो होइन, त्यस्तो त भन्ने कुरा हुँदैन।
स्कुलमा बच्चाहरूलाई,
तर म यो के भन्छु भने मासहरूलाई चाहिँ सबैलाई जनतालाई के भन्दैन, सुकुम्बासी भनेर नि हेला नगर्नु। मैले अस्ति पनि भनेको छु, भोलि हजुरको छोराले सुकुम्बासीको छोरी लभ गरेर बुहारी बनाउनु पर्ला होइन, जुवाइँ बनाउनु पर्ला, यो जुन अर्को जुनीमा त ऊ त नागा भएर सुकुम्बासी हुनु पर्ला होइन। यो चाहिँ के भने घुमेको चर्खा हो होइन, घमण्ड कसैले नगरौँ कि, त्यो कुरामा चाहिँ बाध्यता गर्ने एकदम मूर्खता हो। र त सुकुम्बासी त यस्तो भन्नु राम्रो कुरा पनि होइन कि
त्यो मनको पीडा चाहिँ नबुझ्ने। फेरि
कहाँ नि सर कहाँको छ। अनि अर्को कुरा नि मलाई एउटा कुरा भनौँ रासपालाई, यो चाहिँ मेरो स्पेसली रासपालाई।
व्यवस्था विरुद्धको तिम्रो हाम्रो लडाईँ लड्दैछौँ निरन्तर निरन्तर निरन्तर। प्रिय अजित मुजार, तिमी र तिम्रा जस्ताहरूको नाउँमा धन्यवाद।
हजुर सर नमस्कार। हामी चाहिँ पूर्वबाट आएको हेर्नु।
नामसहित
मेरो नाम प्रदीप लिम्बू, मेरो चाहिँ घर तेह्रथुम जिल्ला 8 जुन चाहिँ केपी शर्माहरू तपाईँको जन्मेको ठाउँ, खतरा मन्त्रीहरू जन्मेको, पिएम जन्मेको जिल्लाबाट आएको गाउँबाट 8।
किन आउनुभएको त?
इपिएस पीडित भयो हेर्नु, एक दुईचोटि पास गर्दा नि एकचोटि कम्पनी फाइल नपुगेर तपाईँको डेटै एक्सपायर भएर यो गुनासो
यताबाट यताको इपिएसले उताको रोजदातासँग फाइल पुर्याएन।
फाइल पुर्याएन, यहाँको इपिएसले नपुर्याएको हो कि उहाँकोले तपाईँको रोजगारसम्म चाहिँ हाम्रो फाइल साहुसम्मै नपुग्ने चाहिँ न या नेपाल सरकार यहाँबाट इपिएसले नगरेको हो या उहाँको नोदोङ्बु भन्ने छ तपाईँको रोजगार सेन्टर, उसले नगरेको हो कि कसले नगरेको हो त्यो जान्नै सकिएन। कति हामीले सरकारलाई यसमा छानबिन होस् रिक्वेस्ट गऱ्यौँ बस्दा होइन सर, हाम्रो हुँदै भएन। यो के यति धेरै दुःख पाएको छ, कुरै नगरौँ यसमा।
अब के गर्नुहुन्छ त? आन्दोलन चर्काउनुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू भन्नुहोस् त?
अब हामी हाम्रो अन्तिम सास होइलसम्म चाहिँ हामीले हाम्रो माग चाहिँ जायज माग राख्छौँ सर, हामी चाहिँ राखिरहन्छौँ जे गरे नि यो सरकार।
होइन, आन्दोलन चर्काउनुहुन्छ, अब बालेन सरकारसँग लड्नुहुन्छ तपाईँहरू?
बालेन सरकारसँग हामी लड्ने होइन, हाम्रो माग राख्ने। हामीले अब कुनै लडाइँ लड्नुको लागि होइन, तपाईँको हामीले हाम्रो माग राख्ने, किनकि हामीले निष्पक्ष रूपले चाहिँ हामीले तपाईँको एक्जामहरू पास गर्ने धेरै विद्यार्थीहरू अन्यायमा परेको छ। यो
अब आन्दोलन गर्ने भन्नुहुन्छ, आन्दोलन त लडाइँ गर्नु लड्नुपर्छ, भाँडा खानुपर्छ, अश्रु ग्यास खानुपर्छ सर।
त्यो पऱ्यो भने पनि अब त्यो खौला त्यो खानु तयार छन् युवाहरू अहिलेको तपाईँको होइन। यो अवस्थाले देशमा अब तपाईँको रोजगारी पनि छैन। अहिले बालेन सरकारले घरहरू भत्काउनु लागेको छ, रोजगारी दिने व्यवस्था गर्ने युवाहरूलाई छैन। तर फ्री भिसा फ्री टिकट बनाएर जुनसुकै युवाहरूलाई चाहिँ विदेश पठाउनु खोजेको छ भने बालेन सरकारले रोजगारी दिने एउटा उसको हैसियत भएको छैन। खालि घरहरू भत्काउने, हेर्नु युवाहरू यसरी रोडमा आउने अवस्था छ। म होइन हजारौँ हजारौँ लाखौँ छौँ युवाहरू यो नेपालमा बेरोजगारी है। तपाईँको
बालेनले घर भत्काएको चाहिँ तपाईँलाई मन परेको छैन, सुकुम्बासी व्यवस्थापन गरेको मन परेको छैन,
मलाई त्यो मन परेको छैन। सुकुम्बासी भन्दा पहिला तपाईँको नेपालमा रोजगारी व्यवस्था गर्नु पर्थ्यो, त्यो पछि भत्काउँदा हुन्थ्यो। तर नेपालमा चाहिँ कल कारखानाहरू गरेर युवाहरूलाई चाहिँ धेरै रोक्नु पर्थ्यो। तर बालेन सरकार चाहिँ फ्री भिसा बनाएर जुनसुकै देशहरू चाहिँ अहिले दिनको दिन मान्छेहरू धेरै गइरहेछ। अनि हामीलाई पनि अब तपाईँको अरू देशहरूभन्दा चाहिँ कोरिया अलिक राम्रो तपाईँको गन्तव्य भनेर जानु खोजेको हो हामी होइन, जानु पाएन, त्यही हो।
तर पाउनु भएन। ल धन्यवाद। ल
हस् सर।
सदस्य पनि यहीँ हुनुहुन्छ।
हजुर,
रासोपाको रवि लामिछाने र जीबी राईले तिर्नुपर्ने त्यो पैसाहरू चाहिँ मिना भएको हो,
अब त्यो अहिले होइन मतलब त्यो मुद्दा फिर्ता भएको छैन, यो चाहिँ फरक विषय थियो।
ठ्याक भन्नु त, भन्नु भन्नु
एकछिन अर्कै फेरि गर्दा हुन्थ्यो कि भनेर एकछिन पछि गरौँ।
फेरि गर्नु हुन्थ्यो, म चाहिँ गइहालौँ भनेर।
यहाँ छ मेरो, यहाँ छ ब्यानरै छ है।
ल ल ल ठिक छ, ओके ओके।
त्यही हो है, एकपटक मैले यहाँ यो ब्यानर बोकेको किन भन्दा सरकारी वकिल प्रहरीहरूको अत्याचारलाई एकपटक एकपटक कारवाही गर्ने ट्रेन्ड अगाडि बसाउनु भयो भने भोलि यस्ता घटना घट्दैनन्।
बालेन शाह के कानमा तेल हालेर सुतेर बसेको मुद्दाको लागि तपाईँको पार्टीको सभापति र प्रधानमन्त्रीजी के कानमा तेल हालेर
आज घटेको यो घटनाले त आइजिपी साहबमा पनि धब्बा लागेको छ नि, दाग लागेको छ नि।
होइन होइन, यहाँ श्रीकृष्णको मुद्दा मात्रै होइन, अरू यत्रो व्यक्तिहरू छन्, अरूको
अपराध पुलिसले गरेको अपराध पनि नबचाइकन जनतालाई मात्रै कारवाही होइन, गलत गर्ने पुलिसलाई पनि कारवाही हुनुपर्छ कि। मेरो माग त्यो हो।
यहाँ सुन्नु, मेरो जवाब दिनु न दिदी।
हजुर,
यो रवि लामिछाने र जीबी राईले लिएको यो ब्याजहरू के ऋणहरू के मिना भएको हो?
होइन, मलाई होइन, भात हामीलाई केही छैन। एउटा मान्छे मरेको हो नि श्रीकृष्ण होइन, के एउटा कुखुरा एउटा गाईबस्तु हराउँदाखेरि त मान्छेलाई कति दिन ल्याएर खोज्छन् भने एउटा मान्छे मरेको एउटा सरकारमा एउटा नयाँ सरकारले हेर्नु पर्दैन? हाम्रो राजसभा सरकारले हामीलाई किन चाहियो? भोलि हामी अब राजसभामा हामी अब यसरी बसेको छ, हामी सदस्य छ, हामी बकाइदा सदस्य छ। हेर्नुहुन्छ भने म देखाइन्छु सदस्य बकाइदा छ।
हजुर,
हामी सदस्य भएपछि राजसभाको मान्छे भएपछि हामीलाई राजसभाको एउटा राजसभा हो, जुनै पार्टी हो न, होइन नि सुन्नु, जुनै पार्टी भए पनि एउटा नियम कानुन दिनु पर्यो क्या।
राष्ट्रिय स्वतन्त्र पार्टी त अब स्थानीय सरकारमा त पत्ता साफ हुन्छ भन्छ नि त।
यसो राजोपाले चाहिँ एउटा के हो भने नि, भोटर्स मात्रै नभएर सरकार भएपछि जुनसुकै पार्टीको एमाले काङ्ग्रेस माओवादीलाई भोट हाल्ने भए पनि इस्यु उनीहरूले अहिले हेर्नुपर्छ है। अनि अर्को खगेन्द्र सुनारको केसमा के छ भन्दा तपाईँले एकदमै मिठो राम्रो फल दिन्छ भनेर कुनै फल रोप्नुभयो, विष फल्यो, या सिमी भनेर रोप्नुभयो काउचो फल्यो भने त्यसलाई उन्मूलन गर्ने अधिकार तपाईँहरूलाई छ, त्यसलाई उखेलेर फाल्ने अधिकार तपाईँहरूलाई छ। प्रहरीको केसमा म के भन्छु भने आइजिपी साहबलाई म एउटा सम्बोधन गर्छु, तपाईँ यति गम्भीर भइदिनुहोस्। नेपालको इतिहासमा त के भनौँ, जहाँसुकै पनि नेपालका जेलभरि भएका हिरासतभरि भएका मान्छे प्रहरीकै कारणले प्रहरीकै हातले त्यहाँ पुर्याएका छन्। त्यति धेरै व्यक्ति प्रहरीहरूले जेलमा हिरासतमा पुर्याउँदा भएको छ भने एउटा गल्ती गर्ने प्रहरीलाई कारवाही गर्न तपाईँहरू किन हिचकिचाउनुहुन्छ है? म सिधै भन्छु, आइजिपीले त व्यक्तिलाई त्यहाँ लगेर मारिदेऊ भनेको हुँदैन, त्यो जिल्लाको एसपीले एसएसपीले पनि नहोला। तर यो केसमा के शङ्का गर्न सकिन्छ भन्दा अहिलेसम्म प्रमाणहरू लुकाउनु आदि इत्यादि विषयमा त्यहाँको स्थानीय प्रहरीले कुनै पावरफुल व्यक्तिसँग मिलेर अब पछि पनि यो घटना यो भइराख्न सक्छ, हाम्रो छोरीले पिछा गरिराख्न सक्छ, बरु यसो गर्देऊ न भनेर पो बाघ कोल्याप्स गर्न लगाएको मिलेमत्तोमा थियो कि भन्ने एउटा शङ्का गर्न सकिन्छ नि। अर्को कुरा, त्यो हिरासतमा राख्ने प्रहरी कार्यालयको त 24 घन्टा त्यो केसको जिम्मेवारी र व्यक्तिको जिम्मेवारी हुन्थ्यो
एसपी र एसएसपी र सिडिओको त सर भइसक्यो रे के, तर अझ
सर गरेर हुँदैन कि सर उनीहरूलाई त सर गरेर भोलि अर्को ठाउँमा पनि
होइन?
गल्ती त देखिसक्यो कि सिडिओ र एसएसपीको त संलग्नता देखिसक्यो।
मार्देला। यहाँ सुन्नु नि, यहाँ सुन्नु पत्रकारजी, यहाँ सुन्नुहोस्, हेलो हेलो, यहाँ सुन्नुहोस्, तपाईँले भन्नुभयो नि सर गरेर हुन्छ, भोलि अर्को।
नजाउला त ठुलो कुरा होइन, तर सिस्टमलाई सुधारेर अगाडि बढ्यो भने हामी जहिले पनि कोरियाको सपना बोक्ने होइन। हाम्रो डडेलधुराको साथीले सपना बोकेर कोरियन भाषा पढ्छु भनेर काठमाडौँ यो मौनीमा आउँदै हुन्छ भने हामी उनीहरूको लागि बोल्ने हो साथी हो। त्यो भएकोले गर्दाखेरि हामी पछाडि हट्नेवाला छैनौँ, हामी पछाडि उ गर्नेवाला छैनौँ। त्यो भएकोले गर्दाखेरि हामी कहिले पनि हट्नेवाला छैनौँ। मन्त्री को छ को छैन हामीले सरकार होइन, तर हाम्रो मागलाई सम्बोधन गर्छ कि गर्दैन त्यो ठुलो कुरा। म फेरि पनि भन्न चाहन्छु, कुनै साथीहरू, अहिले हाम्रो यहाँ महिला दिदीबहिनीहरूलाई म फेरि पनि सम्बोधन गर्न चाहन्छु। मलाई याद छ साथीहरू, महिला दिदीबहिनीले पनि त्यति नै पास गरेर अहिले मेनुमा इक्जाम दिनुभयो, इक्जाम दिएर पास गरेर सबै प्रक्रिया पास गर्नुभएको छ, तर उहाँहरूलाई छानी छानी लगिँदैन। के महिलाले इक्जाम दिन नपर्ने र महिलाले नछान्ने हो भने 100% महिलाले इक्जाम दिन पाउँदैन भनेर भन्नुहोस् इपिएस कार्यालयले, नत्र भनेदेखि इक्जाम र पैसा लिन पाउने, पैसा उठिने लिने, मेहनत उठिने गरे तर उनीहरूलाई छानिँदैन। त्यो पनि हाम्रो सम्बन्धित निकायलाई ध्यान आकर्षण होस्। महिला दिदीबहिनीहरूको लागि हामीले बोल्नै पर्छ साथी हो। त्यो कारणले गर्दा अब हामी बोल्नुपर्छ। अहिले नबोले कहिले पनि कहिले पनि बोल्दैन। हामीलाई हेपिरह्यो भनेदेखि साथी हो, आगोको सानो झुल्काले देश चलाउँछ, त्यसै गरी एउटा सानो सानो जमातले ठुलो जमात बनाउँछ साथी हो। त्यसैले अब हामी अगाडि बढ्नुपर्छ र बढ्नेछौँ। यसरी हामी कसरी कसरी हामीलाई न्याय पाउँछ कि हामीले के मागेको त्यो सरकारले तत्कालको लागि हामीलाई वार्तामा बोलाइयोस्। वार्तामा को जान्छ को जाँदैन होइन।
पार्टीको तपाईँको शाखा छ होइन, यो भैँसे पार्टीमा होइन, त्यहाँ चाहिँ तपाईँको अफिस छ हो, त्यो अफिसले चाहिँ सम्पूर्ण हाम्रो यो हेर्ने गर्छ होइन। त्यो विषयमा चाहिँ हामीले किन चाहिँ हाम्रो यो इपिएस पास गरे पनि 2 वर्ष रोस्टरमा बसेर पनि फाइल पुगेन भनेर हामीले उहाँहरूलाई बारम्बार क्वेसन गरिरहेको छौँ र पनि उहाँहरूले हामीलाई त्यो हामीलेसँग वार्तामा आउनु भएको छैन होइन।
उहाँहरूले तपाईँहरूलाई जवाब दिएको छैन अहिलेसम्म।
छैन छैन एकदम।
अब के गर्नुहुन्छ त तपाईँ? जस्तो अब तपाईँहरू 2 वर्षसम्म जान नपाए भने त अब तपाईँको सायद क्यान्सल हुने होला अथवा तपाईँलाई रोक्छ होला सरकारले होइन? के गर्नुहुन्छ अब तपाईँहरू?
हामी त तपाईँको अहिलेको यो 2/3 सरकारसँग हाम्रो माग बुलन्द गरिरहेको छौँ होइन। अब हामी उहाँहरूसँग सर्वपक्षीय वार्तामा बोलाइरहेछौँ उहाँहरूलाई।
कसलाई? त्यो इपिएसको अफिसलाई कि कसलाई?
हामी विगतको समयमा तपाईँको श्रम मन्त्रालय मार्फत धेरै कुराहरू राख्यौँ, तर हाम्रो फाइलहरू चाहिँ तपाईँको हाम्रो मागहरूको फाइल चाहिँ तपाईँहरूको त्यसै दबियो, हाम्रो आवाज दबिएको छ। त्यो भएकोले गर्दाखेरि हामी अहिले चाहिँ सडक सङ्घर्षमा आउन बाध्य भएका छौँ।
केही वर्ष अगाडि दुईजनाको मृत्यु पनि भयो इपिएसको आन्दोलनमा होइन?
हजुर,
अब तपाईँहरू शान्तिपूर्ण तरिकाले आन्दोलन गर्नुहुन्छ कि चर्काउनुहुन्छ आन्दोलन, के गर्नुहुन्छ भन्नुहोस् त?
हामी तपाईँको हाम्रो माग भनेको एकदमै शान्तिपूर्ण नै हुन्छ होइन, तर अब आक्रोशित अवस्थामा जो पीडित हुन्छ, पीडितको आवाजले भोलिको अवस्थामा जे पनि थाम्न नसक्ने हुनसक्छ। त्यसैले सरकारलाई अहिले 2/3 सरकारलाई चाहिँ हामी भन्न चाहन्छौँ कि यता सक्दो सर्वपक्षीय वार्तामा ल्याएर हाम्रो मागहरू पुरा गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु तपाईँहरूको मिडिया मार्फत।
यदि गरेन भने अब आन्दोलन चर्किन्छ? त्यसो भए
हाम्रो आन्दोलन निरन्तर हुन्छ।
चर्किन्छ।
हजुर,
यो अहिले थोरै मात्रामा हुनुहुन्छ तपाईँहरू, योभन्दा बढी मात्रामा आएर आन्दोलन चर्काउने सोचमा हुनुहुन्छ तपाईँहरू?
हामी 77 जिल्लाका साथीहरूलाई आह्वान गरिरहेको छौँ, आउने क्रम जारी छ। त्यही भएकोले गर्दाखेरि हाम्रो आन्दोलन निरन्तर रहन्छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
ल सुरु गर भाइ, बाँदरको परिचय।
ल, मेरो नाम शिवराज जैसी र म आज माइतीघर मन्त्रालयमा किन आयो भन्दा यो नेपालको संसदमा जनताको आवाज बोल्नुपर्ने, जनताले दिनहुँ भोगेका समस्याको विषयमा प्रतिनिधिले आवाज उठाउने ठाउँमा कोही मुसाको पीडा बोक्छन्, कोही बाँदरको पीडा बोक्छन्, कोही कोही त यिनीहरू भोलि भालुको पीडा पनि बोक्छन्। तर संसदमा त्यसरी त्यस जनताले तिनीहरूलाई भालुको पीडा पोख, बाँदरको पीडा पोख, मुसाको पीडा पोख भनेर पठाएका होइनन्। तिनीहरूले चाहिँ जनताले दिनु भोगेका समस्या के छन् त? आज दिनदिनै मान्छेले मान्छेलाई घाँटीमा तेर्साइरहेछ, मान्छेले मान्छे मारिरहेछ, दिनौँ विभिन्न समाजमा द्वन्द्वपूर्ण समाज भइरहेछ। यसलाई कसरी न्यूनीकरण गर्ने भनेर आवाज उठाउनु पर्यो नि।
यो विषयमा तपाईँले बोलेको विषय प्रश्न के गर्छु म भने, फेसबुके सांसद होइन, बन्दुक हान्ने सांसद, आगो लाउने सांसद गएको छ भन्ने बजारमा हल्ला छ नि तपाईँहरू जस्तै जेन्जी भाइहरूको, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
हो, हिजो कस्ता सांसद गयो भन्दाखेरि उनीहरू चाहिँ देखाउन चाहिँ यस्तो देखा, ए त्यहाँ नजा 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 देखावटी रूपमा त्यो नजा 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 त्यो संसद भवन जलाउनु हुन्न भन्ने देखायो। तर
अनि विदेशी युवतीलाई भुँडी बोकाउने सांसद अनि त्यो के गयो कि?
विदेशी सुन्नु न, विदेशी आइमाईलाई भुँडी बोकाउने मान्छे नेपालको सांसद छ भनेपछि त्यसले के देशमा के नीति ल्याउला, के नियम ल्याउला? त्यो आफै त्यो अपराधी मान्छे, आफै त त्यो बलात्कारी, अनि देशमा जनताले के न्याय पाउलान्?
त्यस्ताले अनि बलात्कारीलाई, बलात्कार गर्ने मान्छेलाई चाहिँ कारवाही गर्ला नि त।
कारबाही गर्छु भन्छ। सुन्नु, अब रवि लामिछाने के भन्छ भने अभिमुखीकरण हुन्छ नि बेला बेला, अभिमुखीकरणमा के गर्छ भन्दा ओ पख तिमीहरू बढी उफ्रिने होइन, तिमीहरूको व्यवस्थापन म गर्छु भन्छ। पछि के भन्छ, ए अलिअलि बोल्न दिनु न तिनीहरूलाई, छोडिदिनु भन्छ के। मतलब एकचोटि जनताको भावना खिच्छ, पख तिमीहरू धेरै बोल्ने होइन, अब तिमीहरू पार्टीका सांसद हो, तिमीहरू सडकका अभियन्ता होइनौ भनेर भन्छ। तर पछि
यी सांसद जति सबै रविका झोले हो नि त।
अब झोले यस्ता झोले हुन्, सुन्नुहोस्, तिनीहरू झोले त 100% हुन्, तर कस्ता झोले हुन् भन्दाखेरि सत्यलाई समर्थन, गलतको विरोध गर्न सक्ने दम र साहस नभएका झोलेहरू हुन्। नागरिक भनेको सत्य कामको लागि समर्थन गर्नुपर्छ, गलतको विरोध गर्नुपर्छ। बालेन शाहले केही काम राम्रो पनि गरेका छन्। अहिले के काम गरेका छन् भने अहिले विदेशी जो कन्सल्टेन्सी छ नि तिनीहरूलाई
कर्मचारीहरू कोरिया गए, कोरिया गएर उनीहरूले हामी जान्छौँ भने हाम्रो अब डिप्लोमेटिक तरिकाले कोरिया जाँदैछ भन्नुभयो। कर्मचारी साथीहरूलाई म के भन्न चाहन्छु भने त्यो डिप्लोमेटिकको उत्तर के आयो त? अहिलेसम्म उहाँहरूले एउटा पनि दिनुभएको छैन, किनकि यहाँ घुसपेट।
विकलाई भन्छ नि त,
विक भनेको मलाई थाहा भएन। विश्वकर्मा भनेको हामी देउताको सन्तान भनेको नि, हामी शैतानको होइन। दुराचार्य, शुक्राचार्य, द्रोणाचार्य, यो रावण, कुम्भकर्ण, विभीषण, ऐ रावण, जितेन्द्र ब्राह्मण। रावण भनेको के? ब्राह्मण होइन, त्यो शैतान होइन।
तपाईँ नेवारको छोरा भन्नुहुन्छ, फेरि विश्वकर्माको छोरा, कसरी नेवारको छोरा हुनुभयो तपाईँ?
त्यही त म भन्दैछु नि, विश्वकर्माको सन्तानलाई नै यो कतिवटा जातमा फुटाइदियो फुटाइदियो भने यो नेवारहरू सबै विश्वकर्माको सन्तान। कि हाम्रो नाक पनि मिल्छ होइन,
बाहुन पनि विश्वकर्माको सन्तान हो त? अनि उहाँ चाहिँ कसको सन्तान हो?
कसको के?
क्षेत्री बाहुन चाहिँ।
अब खै पहिला पहिला दरबारमा रखेल राख्थ्यो, परिवार नियोजन थिएन, जन्मेको जति सबै खचर खत्री रे।
तपाईँको त बिउ परेन।
अनि रवि लामिछानेको विषयमा तपाईँको कस्तो ओपिनियन छ? अहिले जुन यत्रो दुई तिहाई बहुमतको सरकारको सभापति हुनुहुन्छ, उहाँलाई सरकारी ठगको आरोप लागेको छ, वास्तवमा उहाँले सरकारी ठगेको हो कि तपाईँ खुला भनिदिनु त। प्रश्न बोल्ने मान्छे।
त्यो रवि लामिछाने भनेको यस्तो चतुरता हो, यस्तो चतुर खेलाडी हो जो जनताको भावना खिच्छ, फेरि जनताको मुखमा थुक्छ। तपाईँले सुन्नु भएको छ कि नै? मसँग झुक्क्याउने बवाल बौद्धिकता छ भन्छ त्यसले, छ त। अब त्यो हेर्नुहोस्, त्यसले दुई दुई गृहमन्त्री कसरी पड्कायो? निर्मलालाई न्याय दिन्छु भनेर दुई दिन गृहमन्त्री पड्कायो। अहिलेसम्म दुई तिहाईको सरकार हुँदा पनि, गृहमन्त्री हुँदा पनि, दुई तिहाईको सरकार समग्र मन्त्रीमण्डल आफ्नै हातमा हुँदा पनि निर्मला पन्तले न्याय पाएन। त्यो रवि लामिछानेले निर्मला पन्तको मुद्दा के आफ्नो जन्माएको छोराका लागि राजनीतिमा उदाउनका लागि राख्यो? के कारण राख्यो? निर्मला पन्तले यदि यो 5 वर्षको कार्यकालमा न्याय पाउँदैन भने रवि लामिछानेले निर्मला पन्तलाई न्याय दिँदैन। किन दिँदैन भन्दा उसले त त्यही मुद्दा उठेर राजनीतिमा उठ्यो। भोलि उसको छोराले पनि त राजनीति गर्नु पर्यो, छोरालाई एउटा मुद्दा त राख्नु पर्यो। छोराले भन्छ मेरो बाउले नदिएको न्याय अब म दिन्छु भनेर रवि लामिछानेको आफ्नो छोरो आउँछ।
रवि लामिछानेको त छोरै छैन नि त, दुईटा छोरी छन्।
नै अब हुनसक्छ सन्तान, के रवि लामिछाने के त्यो तेस्रो लिङ्गी हुन् र सन्तान त चाह्यो भने आउला त भोलि। कि
सडकमा लगाएर छोड्न पाइँदैन, कानुन।
पुरा क्लियर सुन्नुहोस्, 410 इन्टु 75,000 गरेपछि 3 करोड 36 लाख हुन्छ। 3 करोड 36 लाख हुन्छ र वार्षिक रूपमा 36 करोड 90 लाख रुपियाँ हुन्छ। 36 करोड 90 लाख बिचौलियाको मुखमा गइरहेको छ।
एउटा मेरो प्रश्नको उत्तर दिनुहोस्।
जीविकोपार्जन गर्न पुग्ने जमिनको व्यवस्था गर। भूमिहीन दलितलाई जीविकोपार्जन गर्न पुग्ने जमिनको व्यवस्था गर। बाली प्रथा सम्पूर्ण रूपमा अन्त्य गर। बाली प्रथा सम्पूर्ण रूपमा।
माफी त्यसले मात्रै माग्न सक्दछ जसले जात व्यवस्था अन्त्यको स्पष्ट कार्ययोजना पेश गर्छ र जात व्यवस्था अन्त्यको।
निम्ति संकल्प गर्दछ। त्यसले मात्रै माफी माग्ने हैसियत या नैतिक अधिकार राख्दछ। यो सत्ता जसले यही जात व्यवस्थाको निरन्तरता खोजिराखेको छ, जसले यही जात व्यवस्थाको कन्टिन्युटी खोजिराखेको छ, उसँग त्यो अधिकार छैन। र म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि माफी मागेर अपराध क्षम्य हुँदैन। मैले कसैलाई मारे, मैले कसैलाई जातीय विभेद गरे र माफी मागेर मैले त्यसको याचना पाउने या मैले गरेको अपराधको बाट मैले उन्मुक्ति पाउने हो भने यो समाज अपराधी नै अपराधीहरूको समाज बन्नेवाला छ। त्यसकारण यो माफी केवल रणभुङ्गामा आम जनसमुदाय र सिङ्गै दलित समुदायलाई राख्ने एउटा प्रपञ्च मात्रै हो। यसकारण अब हामी जाने कसरी, अब हामी बढ्ने कसरी, अब हामीले गर्ने के? पहिलो कुरा, त्यस्तो वैचारिक निर्माण गर्न जरुरी छ कि जसले जात व्यवस्थाको स्पष्ट परियोजना ल्याओस्, जात व्यवस्थाको अन्त्यको स्पष्ट खाका ल्याओस्। त्यो भनेको पहिलो त नेपाली समाजको आधारभूत समस्या, पहिलो समस्या वर्गको समस्या हो, दोस्रो समस्या पितृसत्ताको समस्या हो र तेस्रो समस्या जात व्यवस्थाको समस्या हो। र यो जात व्यवस्थाको समस्या र पितृसत्ताको समस्या कम्युनिस्टहरूले भनेको वर्गकै घनत्वको, वर्ग बराबरकै समस्या हो भन्ने कुरा जबसम्म जुन वैचारिकीमा, त्यो वैचारिकीमा जबसम्म समाजलाई, आन्दोलनलाई लान सकिँदैन तबसम्म जात व्यवस्था अन्त्य या दलित समुदायको मुक्तिको सपना सफल हुनेवाला छैन। यसकारण पहिलो कुरा, जात व्यवस्था वर्ग बराबरकै समस्या हो र वर्गीय समस्या हल गर्नको निम्ति कम्युनिस्टहरूले, सर्वहाराहरूले जुन प्रयत्न गर्दछन्, जुन घनत्वको बल प्रयोग गर्दछन्, त्यही घनत्वको बल जात व्यवस्था विरोधी सङ्घर्षमा लानुपर्दछ भन्ने वैचारिकी हामीले निर्माण गर्नुपर्नेछ। दोस्रो कुरा, कतिपय परम्परागत कम्युनिस्टहरूले, कतिपय शासकहरूले यो त बिस्तारै हुने समस्या, बिस्तारै हुने हल हुने समस्या हो भनेर भन्ने गरेका छन्। जात व्यवस्था एक दिन, एक घन्टा र एक मिनट मात्र होइन, एक सेकेन्ड पनि रहनु हुँदैन यो समाजमा। त्यो आजैदेखि र अहिलेदेखि हामीले जात व्यवस्था उन्मूलनको निम्ति, जात व्यवस्था अन्त्यको निम्ति त्यस्तो फाइनल म्याच, त्यस्तो निर्णायक लडाइँ लड्ने सङ्कल्प गर्नु जरुरी छ। यदि हामी अजित मिजारहरूबाट त्यो सङ्कल्पमा आफूलाई लिएर जाँदैनौँ भने जात व्यवस्थाको अन्त्यको यात्रा यो बिस्तारै बिस्तारै अनन्त हुँदै जानेवाला छ। किनकि कुरेर बसेर, धैर्य गरेर बसेर एक दिन त होला नि भनेर 4000 वर्षदेखि 3000 वर्षदेखि नेपालमा जात व्यवस्था चल्दै आयो, तर जात व्यवस्थाको समस्या हल हुन सकेन। यसकारण यो आजै अहिले यसका विरुद्धमा निर्णायक लडाइँ लड्नुपर्ने विषय हो भन्ने विषयमा सम्पूर्ण दलित समुदाय, कम्युनिस्ट क्रान्तिकारीहरू र नेपालका सबै न्यायप्रेमी नागरिकहरू सचेत हुन जरुरी छ। अनि मात्रै यस विरुद्धको लडाइँ लड्न सकिन्छ। र यसलाई नेपालको जात व्यवस्था विरोधी आन्दोलनको विद्रोह दिवसको रूपमा स्मरण गर्ने र सङ्कल्प गर्ने अभियान अन्तर्गत आज हामी यहाँ उपस्थित भएका छौँ। हामीले नेपाली समाजमा जात व्यवस्था व्याप्त छ र नेपाली समाजको एउटा प्रमुख समस्या जात व्यवस्था हो भनेर भन्यौँ। यो सत्ताले जात व्यवस्था मान्दैन, जात व्यवस्था छ भन्दैन। हामीले लगातार यो बहस चलाउँदै आयौँ र हामी भनिरहेका छौँ कि रग रगमा यो माइतीघरको हावामा, रुकुमको हावामा, सिंहदरबारको हावामा सबैतिर जात व्यवस्था जब्बर बनेर बसेको छ। नेपालमा 15% दलित समुदाय छ। सबैभन्दा पहिला जात व्यवस्था खोज्नको निम्ति मालपोत कार्यालय छिरे हुन्छ। रातो लाल पूर्जा, रातो लाल पूर्जा कसको छ र कसको छैन, जात व्यवस्था त्यहीँबाट पत्ता लाग्छ।
मालपोत कार्यालयमा छिरेर लाल पूर्जा पाउनेहरूको नाम देशैभरिको मालपोत कार्यालयबाट लाल पूर्जा पाउनेहरूको नाम राखेर हेऱ्यौँ भने जात व्यवस्था छर्लङ्गै देखिन्छ।